साउन्ड अफ गर्न कहाँ छ? सरको यो। Okay, so good morning, class. Good morning. बोलेको सुनिरहेको छ? ओके, सो डिजिजहरूबाट सुरु गरौँ है। Okay, so good morning Rabi, good morning. Okay, so डिजिजहरूमा सबैभन्दा पहिला हामी भाइटलको बारेमा कुरा गरौँ है त, भाइटल्स। ओके, किनकि डिजिज पढ्नुभन्दा पहिला बेसिक केही एक्जामिनेसन प्याटर्नहरू पढौँ है त। फर इक्जाम्पल टेम्परेचर, पल्स, अनि त्यसपछि रेस्पिरेसन है, टिपिआर बिपी भन्छौँ नि हामी जुन भाइटल साइनहरू, अनि केही जेनरल साइनहरूको बारेमा कुरा गरौँ है। ओके, ठिक छ। अनि त्यसपछि डिजिजमा जाउँला, किनकि डिजिजहरू पढ्दाखेरि सबैभन्दा पहिला साइन्सहरूको बारेमा जान्न जरुरी छ है त। सो हामी इक्जामिनेसन पोर्सनहरू केही पढ्छौँ। मैले हिस्ट्री टेकिङ चाहिँ पढाइनँ है, हिस्ट्री टेकिङ चाहिँ मैले पढाइनँ, म एक्जामिनेसन पोर्सनबाट सुरु गर्छु है त। ओके, भोइस कस्तो अर्कै छ अरे, कस्तो लाग्यो voice? Okay, so vital sign है त, VITALS, vitals. ल यहाँ भाइटल भनेको सबभन्दा मेन, हामीलाई बाँच्नलाई सबभन्दा मेन मेन के के साइन हुनुपर्छ त्यसैलाई भाइटल साइन भनेर भनिन्छ। मेनलाई हामी अर्को ल्याङ्ग्वेजमा कार्डिनल पनि भन्छौँ, त्यसैले भाइटल साइनको अर्को नाम हो कार्डिनल साइन है त। भाइटल साइन भन्नु र कार्डिनल साइन भन्नु एउटै कुरा हो। कार्डिनलको मतलब हो मेन, ओके, अथवा भनौँ भाइटलको मतलब हो मेन। ओके, सो मान्छे बाँच्नलाई सबैभन्दा मेन मेन के के हुनपर्छ ल त्यो कुरा गरौँ है त। ओके, ल यहाँ हेरौँ त नानी बाबुहरू, लिभिङ बिङको लागि सबैभन्दा मेन यहाँ हेर त, उसको ज्यान तातो हुनपर्छ। ओके, उसको ज्यान तातो हुनपर्छ, अनि त्यसपछि हार्टले ब्लड पम्प गरेको हुनपर्छ। ओके, हार्टले ब्लड पम्प गरेको हुनपर्छ।
एन्ड then उसको ब्लडमा अक्सिजन पुगेको हुनपर्छ। यहाँ हेर्ने त, उसको ब्लडमा अक्सिजन पुगेको हुनपर्छ अनि त्यो अक्सिजन पुगेको ब्लड ब्रेनसम्म पुग्न सक्ने प्रेसर हुनपर्छ। ओके, ब्रेनसम्म पुग्न सक्ने प्रेसर हुनपर्छ। सो मेनली चारवटा कुरा चाहिन्छ कोही मान्छे लिभिङ हुनलाई। हेरौँ त, एउटा उसको ज्यान तातो हुनपर्छ, टेम्परेचर। अर्को हार्टले ब्लड पम्प गरेको हुनपर्छ, पल्स, एन्ड त्यो पम्प गरेको ब्लडमा अक्सिजन मिसिएको हुनपर्छ, रेस्पिरेसन, अनि त्यो ब्लड ब्रेनसम्म पुग्न सक्ने प्रेसर हुनपर्छ, ब्लड प्रेसर। ओके, सो यो चारवटा कुरालाई भाइटल साइन भनेर भनिन्छ है त। ओके, टेम्परेचर, पल्स, रेस्पिरेसन र ब्लड प्रेसर। अब कसै कसैले यसलाई टिपिआरबिपी पनि भन्लान्। यहाँ हेर्ने त, टेम्परेचर, पल्स, रेस्पिरेसन र ब्लड प्रेसर। ओके, यो चारवटा कुरालाई भाइटल साइन भनेर भनिन्छ। ओके, सो भाइटल साइनको अर्को नाम हो कार्डिनल साइन। याद गर्ने, कहिलेकाहीँ which of the following is cardinal sign भनेर सोध्ला। ओके, सो एउटा क्वेसन दिन्छु है म। यहाँ हेर त, यता हेर है, which is not the vital sign? यहाँ हेर्ने त, यो पहिला सोधिसकेको क्वेसन हो। Which is not the vital sign? Option A heartbeat, heartbeat, okay, heartbeat. Option B warmth, warmth. Option C breathing, breathing. Option D pulse pressure. ल मलाई यसको एन्सर भन त, भाइटल साइन कुन होइन होला भनेर सोधेको। ल भनौँ त, which of the following is not the vital sign? Okay, option A heartbeat, option B warmth, option C breathing, option D pulse pressure. खै एन्सर लेखौँ त्यहाँ। ओके, सो ल यहाँ हेरौँ, यता हेरौँ त। हार्ट बिट भनेको पल्स, ओके, हार्ट बिट भनेको पल्स, वार्मथ भनेको तातो न्यानो, ओके, वार्मथ भनेको तातो न्यानो अथवा भन टेम्परेचर, ब्रिदिङ भनेको रेस्पिरेसन, ब्रिदिङ भनेको respiration, and then pulse pressure भनेको त systolic blood pressure minus diastolic blood pressure हो। त्यसो भए pulse pressure is systolic blood pressure minus diastolic blood pressure. त्यसैले यो भाइटल साइन होइन, पल्स प्रेसर भाइटल साइन होइन, ब्लड प्रेसर भाइटल साइन हो। हेर त, ब्लड प्रेसर भाइटल साइन हो, तर पल्स प्रेसर भाइटल साइन होइन, किनकि पल्स प्रेसर भनेको सिस्टोलिक ब्लड प्रेसरबाट डायस्टोलिक ब्लड प्रेसर माइनस गरेपछि आउने रिजल्ट हो है त। Okay, so pulse pressure is not the vital sign. Okay, ल यहाँ हेर, जस्तै कि फर इक्जाम्पल कोही कोही मान्छेहरूले यहाँ हेर्ने त, फर इक्जाम्पल यता हेर है, कोही कोही मान्छेहरूले यहाँ हेर त, अनि यता हेर्ने। Okay, so where is the pen? This is the pen, होइन? यहाँ हेर है। ओके, सो कोही कोही मान्छेहरूले फर इक्जाम्पल सर्जरीको बेलामा कुरा गरौँ है, सर्जरीमा यहाँ हेर है, सर्जरीमा पोस्ट अपरेटिभ पेसेन्टहरूमा सर्जरी गरिसकेपछि हामी पोस्ट अपरेटिभ पेसेन्टलाई एकदम धेरै प्रायोरिटीमा पेनलाई राख्छौँ होला त्यस्ता बिरामीमा, किनकि सर्जरी गरिसकेपछि बिरामीमा पेन हुन्छ, दुख्छ। त्यसैले पोस्ट अपरेटिभ पेसेन्टहरूमा पेनलाई टप मोस्ट प्रायोरिटीमा राखिन्छ। उसो भए कसै कसैले सर्जरीमा पेनलाई फिफ्थ भाइटल साइन पनि भन्लान् है त, fifth vital sign, fifth vital sign, किनकि त्यस्ता बिरामीहरूमा पेन टप मोस्ट प्रायोरिटीमा पर्छ है त। अब यो कतै कतै यस्तो लेखेको देखाउला, नभए नर्मल्ली हामीले भन्दाखेरि भाइटल साइन चारवटा छन्, टेम्परेचर, पल्स, रेस्पिरेसन र blood pressure. Okay, so that's all. अब म सबैका बारेमा एक एक गरी भन्दै जान्छु है त, टेम्परेचर, पल्स, रेस्पिरेसन र बिपीको बारेमा। ओके, मैले स्लाइड चेन्ज गरेँ, तिमी स्क्रिनसट गर्न सक्छौ। ओके, ल टेम्परेचर, यहाँ हेर त, टेम्परेचर है त। टेम्परेचर भनेको चिसो र तातोको मापन हो, अथवा भन हटनेस अर कोल्डनेस डिग्री हो टेम्परेचर भनेको है त। कति डिग्रीले तातो छ अथवा कति डिग्रीले चिसो छ, degree of hotness and coldness. Okay, so त्यसो भए यहाँ हेरौँ त, नर्मल बडी टेम्परेचर यता हेर है, हाम्रो बडीको नर्मल टेम्परेचर, हाम्रो बडीको normal temperature is 37 degree centigrade अथवा 98.6 डिग्री फरेनहाइट है त। ओके, सो यो दुईटा, यो नर्मल टेम्परेचर एउटा सेल्सियस अथवा सेन्टिग्रेडमा एन्ड then अर्को फ्यारेनहाइटमा। ओके, ल अब त्यसपछि नानी बाबुहरू यदि बडी टेम्परेचर हेर्ने त, यदि बडी टेम्परेचर 38 डिग्री सेन्टिग्रेड वा त्योभन्दा धेरै अनि फ्यारेनहाइटमा 100.4 डिग्री फ्यारेनहाइट अथवा त्योभन्दा धेरै भयो भने यो कन्डिसनलाई फिभर अथवा पाइरेक्सिया भनिन्छ है। फिभर अथवा पाइरेक्सिया। यहाँ हेर त, 38 वा त्योभन्दा धेरै सेल्सियसमा, 100.4 अथवा त्योभन्दा धेरै फ्यारेनहाइटमा, this is fever है त। And then if body temperature 40 degree centigrade वा त्योभन्दा धेरै एन्ड फ्यारेनहाइटमा 100 पोइन्ट के अरे 104, ओके I'm sorry, फ्यारेनहाइटमा 104 Fahrenheit वा त्योभन्दा धेरै भए यो कन्डिसनलाई हामी हाइपर पाइरेक्सिया भनेर भन्छौँ है त, हाइपर पाइरेक्सिया। ओके, ल अब यहाँ हेर्ने है त, त्यो दुईटामा हेर त, त्यहाँ फ्यारेनहाइटमा हेर, फ्यारेनहाइट स्केलमा हेर्दाखेरि नझुक्किने है। एउटामा छ 100.4, अर्कोमा छ 104, नझुक्किने है त। सो फर्स्टमा छ 100.4 अनि सेकेन्डमा छ 104। ओके, सो 38 वा त्योभन्दा धेरै भए फिभर, 40 वा त्योभन्दा धेरै भए हाइपर पाइरेक्सिया सेल्सियसमा। ओके, सो अब तिमीलाई यहाँबाट यसबाट सोध्ने क्वेसन भनेको कन्भर्जन सोध्छ। कन्भर्जन भनेको कति degree centigrade is equal to कति डिग्री फ्यारेनहाइट भनेर क्वेसन सोध्छ। यसमध्ये सबैभन्दा धेरै सोध्ने क्वेसन हो 40 डिग्री सेन्टिग्रेडवाला। नानी बाबुहरू यो क्वेसन 100 चोटि सोधिसकेका होला। यहाँ हेर त, 40 डिग्री सेन्टिग्रेड बराबर कति डिग्री फ्यारेनहाइट हुन्छ भनेर क्वेसन एकदम धेरैचोटि सोधिसकेको छ। Okay, so 40 degree centigrade is equal to 104 degree Fahrenheit. यो एकदम धेरैचोटि सोधेको क्वेसन हो है त। अनि यो क्वेसन जस्तै कि फर इक्जाम्पल पछि सर्जरी पढ्दाखेरि कहिलेकाहीँ तिमी सर्जरी पढौला, सर्जरी पढ्दाखेरि हिमोरोइड्स पढौला, अनि हिमोरोइड्स पढ्ने बेलामा त्यति बेला सिज बाथ भन्ने कुरा एउटा पढ्छौ होला, त्यहाँ पनि क्वेसन सोध्छ सिज बाथ गर्दाखेरि पानीको टेम्परेचर कति हुनपर्छ भनेर। त्यति बेला पनि यति नै हो, 104 डिग्री फ्यारेनहाइट अथवा भन 105 डिग्री फ्यारेनहाइट है त। 104 भन्नु 105 डिग्री फ्यारेनहाइट भन्नु एउटै कुरा हो है। ओके, सो एकदम इम्पोर्टेन्ट टेम्परेचर हो यो। यो टेम्परेचरमा सबैभन्दा इम्पोर्टेन्ट टेम्परेचर हो 40 डिग्री सेन्टिग्रेड अथवा 104 डिग्री फ्यारेनहाइट। यो एकदम धेरैचोटि सोधेको क्वेसन है त। ओके, एउटा क्वेसन सोध्छु है त म। ओके, मैले क्वेसन लेखेँ, question on your screen. Okay, यहाँ हेर त, at which temperature Celsius and Fahrenheit scale have same reading. नानी बाबुहरू यो भन्न खोजेको क्वेसनले सुन है, क्वेसनले भन्न खोजेको कति डिग्रीमा सेल्सियस र फरेनहाइटको रिडिङ इक्वल हुन्छ भनेर भनेको है। Option A 0 degree, option B 40 degree, option C -40 degree, option D 100 degree. Okay, question यसरी सोधेको कति डिग्रीमा सेल्सियस र फेरेनहाइटको रिडिङ बराबर हुन्छ भनेर सोधा। त्यो नेम लेख्ने मान्छेको नेम त इन्स्टिट्युटको नाम हो, आफ्नो चेन्ज गर। नेम लेख्ने मान्छे आफ्नो नेम चेन्ज गर। फेरि मैले हाम्रो होस्टले बोलिरहेको छ कि भन्ने सोध्छु मैले। ओके, अलमोस्ट सबैले राइट एन्सर दिइरहेका छन्। -40 डिग्री। यहाँ हेर्ने त -40 डिग्री भएका बेलामा, ओके सो -40 डिग्री भएका बेलामा सेल्सियस र फेरेनहाइट रिडिङ इक्वल हुन्छ। मैले भन्नुको मतलब -40 डिग्री सेल्सियस बराबर -40 डिग्री फेरेनहाइट नै हुन्छ है त। यहाँ भन्न खोजियो के हो भन्दाखेरि -40 degree Celsius is equal to -40 degree Fahrenheit, यो भन्न खोजेको ल। Okay, so -40 degree centigrade is equal to -40 degree Fahrenheit, त्यति बेला एकदम बराबर हुन्छ है त। ओके, सो अब त्यसपछि अरू कुराहरू गरौँ है। मैले स्लाइड चेन्ज गरेँ। ओके, यहाँ हेरौँ त। ओके, केही अब जेनरल इन्फर्मेसनको बारेमा कुरा गरौँ है त। ओके, ल ल भन त मलाई, मोस्ट कमनली युज्ड थर्मोमिटर कस्तो हुन्छ भन त। मोस्ट कमनली युज्ड थर्मोमिटर, हामी कमनली कस्तो वाला थर्मोमिटर युज गर्छौँ त नानी बाबुहरू? Most commonly used thermometer is digital thermometer है त। अनि पहिला पहिला मर्करी थर्मोमिटर युज गर्थे जमानामा, तिमीहरूलाई याद छ कि छैन? हामी सानो बच्चा बेलामा आउँदाखेरि त्यति बेला मर्करी थर्मोमिटर आउँथ्यो। अहिले सबैभन्दा कमनली युज हुने थर्मोमिटर हो डिजिटल थर्मोमिटर है त, डिजिटल थर्मोमिटर। अहिले मर्करी थर्मोमिटर हेर्नुलाई तिमीहरूले ल्याबमा हेर्न पाउँछौ है त। ल्याबमा जस्तै कि तिमीहरू 8, 9, 10 मा ल्याबोरेटरी गयो होला नि, हो त्यति बेला साइन्स ल्याबहरूमा हेर्न पाइन्छ। हामी हस्पिटलमा कमनली अहिले डिजिटल थर्मोमिटर युज गर्छौँ, डिजिटल थर्मोमिटर। अनि त्यसपछि most common site for temperature, यहाँ हेर्ने त, most common site for temperature, temperature लाने सबभन्दा कमन साइट हो एक्जिला है त, एक्जिला। हामी टेम्परेचर लिँदाखेरि सबभन्दा कमनली एक्जिलाबाट लिन्छौँ। एन्ड then most accurate, यहाँ हेर है, मोस्ट एक्युरेट अथवा भन मोस्ट रिलायबल साइट, सबभन्दा रिलायबल साइट हो, सबभन्दा रिलायबल साइट हो रेक्टल साइट है त, rectal site. Okay, so rectal temperature भन अथवा रेक्टल। सो सबभन्दा कमनली हामी एक्जिलाबाट लिन्छौँ र सबभन्दा एकुरेट अथवा रिलायबल भनेर रेक्टल टेम्परेचरलाई भनिन्छौँ। ओके, अब यसबाट सोध्ने क्वेसन हो, कति बेला रेक्टल टेम्परेचर नलिने अनि कति बेला ओरल टेम्परेचर नलाने भनेर क्वेसन सोध्छ है। ओके, यहाँ हेरौँ त, सबभन्दा पहिला कुरा गरौँ है। यहाँ हेरौँ नानी बाबुहरू, तिमीहरू बुकमा पढ्छौ नि, बुकमा पढ्ने सबै टेम्परेचरहरू ओरल टेम्परेचरहरू हुन्। जस्तै कि बुकमा हामी पढ्छौँ जति पनि लेखेको हुन्छ टेम्परेचर, जस्तै कि अघि मैले भने normal body temperature is 37 degree centigrade भने नि, त्यो ओरल टेम्परेचर होला। बुकमा लेखिएका सबै स्ट्यान्डर्ड टेम्परेचरहरू ओरल टेम्परेचरहरू हुन्। हेर त, उसो भए 37 degree centigrade normal body temperature जुन थियो त्यो ओरल टेम्परेचर लेखेको हो। अनि हेर त, अब एक्जिलामा टेम्परेचर योभन्दा कम हुन्छ 0.5 डिग्री सेन्टिग्रेडले है। सो 0.5 डिग्री सेन्टिग्रेडले कम हुन्छ हेर त यी। अनि त्यसपछि रेक्टममा टेम्परेचर योभन्दा धेरै हुन्छ 0.5 डिग्री सेन्टिग्रेड भन्दा बढी हो के। यहाँ हेर्ने त, सो यति हेर्दाखेरि केही न केही फरक थाहा पाइयो। ओरलमा 37 छ भने एक्जिलामा 0.5 कम छ, रेक्टममा 0.5 धेरै छ। ओके, त्यसैले कुनै कुनै बुकमा लेखेको होला normal body temperature is 36.5 to 37.5 degree centigrade भनेर लेखा होला। ओके, एउटा एक्जिलरी हो, अर्को रेक्टल हो। ओके, अनि standard temperature is oral temperature. Okay, ल अब यहाँ हेर है, उसो भए हेर त, सबभन्दा धेरै हुने भनेको रेक्टल टेम्परेचर रहेछ, अनि त्यसपछि ओरल टेम्परेचर, अनि सबभन्दा थोरै हुने भनेको एक्जिलरी टेम्परेचर रहेछ है त। ओके, सो अब यसमा सोध्ने क्वेसन हो कति बेला रेक्टल टेम्परेचर नलाने अनि कति बेला ओरल टेम्परेचर नलाने अथवा कन्ट्राइन्डिकेटेड। एकदम इम्पोर्टेन्ट कुरा यहाँ हेरौँ, त्यति बेला ओरल टेम्परेचर is कन्ट्राइन्डिकेटेड जब माउथमा केही गडबडी भएको हुन्छ। किनकि माउथबाट टेम्परेचर लिँदाखेरि माउथमा केही गडबडी छ भने लिन मिलेन। अनि त्यति बेला रेक्टल टेम्परेचर is कन्ट्राइन्डिकेटेड जति बेला रेक्टममा केही गडबडी छ। फर इक्जाम्पल हेर है, ओरल टेम्परेचरको कन्ट्राइन्डिकेसनको बारेमा कुरा गरौँ है त। ओरल टेम्परेचरको कन्ट्राइन्डिकेसन। ओके, यहाँ हेर है, ओरल टेम्परेचर कन्ट्राइन्डिकेसन इन। ओके, कति बेला ओरल टेम्परेचर कन्ट्राइन्डिकेटेड हुन्छ है त। ओके, फर इक्जाम्पल, मुखमा केही गडबडी भएको बेलामा, यता हेर त, यहाँ हेर, जस्तै कि फर इक्जाम्पल मुखमा केही घाउ छ अरे, स्टोमेटाइटिस होइन, स्टोमेटाइटिस। अनि कोही मान्छेले एकदम धेरै भमिटिङ गरिरहेको छ अरे, जस्तै कि भमिटिङ। अब भमिटिङ भएको बेलामा पनि लिन मिलेन, अनि बच्चा बच्चीमा लिन मिलेन, किनकि बच्चा बच्चीहरूले नि थर्मोमिटर पायो भने त्यसलाई टोकिदिन्छन्। ओके, सो टोकिदिन्छन्, त्यसैले बच्चा बच्चीमा लिन मिलेन। अनि अनकन्सियस पेसेन्टमा पनि लिन मिलेन होइन, अनकन्सियस पेसेन्टमा पनि लिन मिलेन। त्यस्तै सिजर आएका बेलामा लिन मिलेन, किनकि सिजर आएका बेलामा अनकन्सियस पेसेन्टहरूमा ओरल टेम्परेचर लिँदाखेरि कहिलेकाहीँ अब केही गडबडी भएर एसपिरेसन चोकिङ भइदिन सक्ला है त। सो भने नि मैले, त्यस्तो बेलामा ओरल टेम्परेचर लिन मिल्दैन जति बेला मुखबाट केही गडबडी भएको हुन्छ है त। ओके, अनि अब त्यति बेला रेक्टल टेम्परेचर नलाने, नानीहरू हेर्ने, त्यति बेला रेक्टल टेम्परेचर नलाने जब रेक्टममा केही गडबडी भएको हुन्छ। फर इक्जाम्पल हेर त, रेक्टल टेम्परेचरको कन्ट्रा इन्डिकेसन यहाँ हेर है। फर इक्जाम्पल हिमोरोइड्स भएका बेलामा होइन, हिमोरोइड्स भएका बेलामा, फिसर भएका बेलामा, अनि डायरिया भइरहेको छ अरे। ओके, सो डायरिया भइराखेका बेलामा, त्यति बेलामा रेक्टल टेम्परेचर लिन मिलेन। सो एकदम सिम्पल कुरा हो, माउथसँग रिलेटेड कुरामा गडबडी छ भने ओरल टेम्परेचर नलाने, रेक्टमसँग रिलेटेड कुरामा गडबडी छ भने रेक्टल टेम्परेचर नलाने है त। ओके, सो यो यति बेसी कुराहरू थाहा पाइयो। अब हामी कुरा गरौँ फिभरको टाइपको बारेमा। फिभरको टाइपको बारेमा फर इक्जाम्पल मेनली तिनवटा टाइपको बारेमा कुरा गरिन्छ नानी बाबुहरू। हामी फिभरको टाइपको बारेमा कुरा गर्दाखेरि मेनली तिनवटा टाइप, कन्टिन्युस फिभर अथवा कन्स्ट्यान्ट फिभर, अनि त्यसपछि रेमिटेन्ट फिभर अनि इन्टरमिटेन्ट फिभर, यो तिनवटा कुराको बारेमा कुरा गर्छौँ है त। ओके, अनि यसबाट क्वेसन सोधिरहेको हुन्छ, फर इक्जाम्पल यस्तो यस्तो छ भने यसलाई के फिभर भन्ने भनेर क्वेसन सोधिरहेको हुन्छ है त। Okay, so types of fever, मैले टाइप्स अफ फिभरको बारेमा कुरा गरेँ है, टाइप्स अफ फिभर। ओके, सबैभन्दा पहिला भन्छु मैले कन्टिन्युस फिभर, कन्टिन्युस फिभर अथवा भन कन्स्ट्यान्ट फिभर, कन्स्ट्यान्ट फिभर, यसको बारेमा कुरा गरौँ है, कन्टिन्युस फिभर अथवा कन्स्ट्यान्ट फिभर। ओके नानी बाबु, यो फिभरलाई कन्टिन्युस अथवा कन्स्ट्यान्ट भनेर भनिएको किनकि एक दिनभरिमा जति डिग्री टेम्परेचर छ त्यति नै रहिरहेको छ, अथवा भन यो फिभर फ्लक्चुएट गर्दैन, यो फिभरको टेम्परेचर तलमाथि गर्दैन, जति छ त्यति नै भइरहेको छ, त्यसैले यसलाई कन्टिन्युस भनेर भनेको। फर इक्जाम्पल यहाँ हेर है, यता हेर त, यता हेर। For example normal body temperature हो 37 डिग्री सेन्टिग्रेड, यसलाई हामी बेसलाइन टेम्परेचर पनि भन्न सक्छौँ है। बेसलाइन टेम्परेचर हेर त, baseline temperature, normal body temperature हो 37 डिग्री सेन्टिग्रेड, यसलाई बेसलाइन टेम्परेचर भनियो। ओके, अब फिभर बढ्दै आयो हेर त, यी 37बाट 38 भयो, अनि 39 भयो, अनि त्यसपछि 40 भयो। अब जति भएको थियो एक दिनमा त्यति नै भइरहेको छ हेर त है, एक दिनभरिमा यो फिभर जतिको त्यति भएको छ, यो तलमाथि गर्दैन अथवा भन फ्लक्चुएट गर्दैन, त्यसैले यसलाई कन्स्ट्यान्ट फिभर भनेको। जति डिग्री ज्वरो छ त्यति नै भइरहेको छ दिनभरिमा, यसैलाई कन्स्ट्यान्ट अथवा कन्टिन्युस भनिन्छ। ल okay, so this fever does not fluctuate, यहाँ हेर त, this fever does not fluctuate in a day, does not fluctuate in a day, एक दिनमा यो ज्वरो तलमाथि गर्दैन, जति छ त्यति नै भइरहेको छ। ल अब मलाई भन त, फ्लक्चुएट गर्दैन भन्नुको मतलब यो कहिले पनि नर्मल टेम्परेचरमा आउँछ होला त, अथवा भन बिचमा नर्मल लेभलमा आउँछ होला त? तलमाथि गर्दैन भनेपछि यो कहिले पनि नर्मल लेभलमा आउन सक्दैन। So this fever does not touch baseline, हेर त, यसले बेसलाइन पनि टच गर्दैन, डज not touch baseline, जति थियो त्यतिको त्यति नै रहिरहेको छ। ओके, सो यस्तो खालको फिभरलाई कन्स्ट्यान्ट अथवा कन्टिन्युस फिभर भनेर भनिन्छ है। ज्वरो आउँछ, जति ज्वरो छ त्यति नै रहिरहेको छ, तलमाथि गर्दैन, this is constant अथवा कन्टिन्युस फिभर। इक्जाम्पल, तिमीहरूले जिन्दगीभरिमा भोगेको अलमोस्ट धेरै ज्वरोहरू यस्तै थिए।
ओके, हामीले जिन्दगीभरिमा जति पनि ज्वरोहरू भोगेको थियौँ, मोस्ट अफ the ज्वरोहरू यस्तै थिए है त। ओके, फर इक्जाम्पल हेर त, जस्तै कि कमन कोल्डको ज्वरो, यहाँ हेर, कमन कोल्डको ज्वरो हेर त, कमन कोल्डको ज्वरो, त्यसै गरी कोभिडको ज्वरो यस्तै थियो, एन्ड then न्युमोनियाको ज्वरो, यता हेर है, न्युमोनियाको ज्वरो, अथवा भन सेप्सिस भएको बेलाको ज्वरो, एब्सेसको ज्वरो होइन, पिलो आएको बेलामा पनि त यस्तै यस्तै ज्वरोहरू आएको थियो नि होइन, बोइल्स, ओके, एब्सेस, पिलो, अनि रुगाखोकी लाग्दा अथवा यो तिमी भाइरल ज्वरो भनेर भन्थ्यौ नि, इन्फ्लुएन्जा भएको बेलामा होइन, इन्फ्लुएन्जा भएको बेलाको ज्वरो, फ्लूको बेलाको ज्वरो होइन, यस्तै त थियो नि, हो किन भन न। ओके, जस्तै कि निमोनियामा, अनि त्यसपछि पिलो आएको बेलामा, हामीलाई भाइरल इन्फेक्सन्सहरू भएका बेलामा युजुअल्ली ज्वरोहरू यस्तै यस्तै थिए। सो दिनभरिमा जति डिग्री टेम्परेचर छ त्यति नै भइरहेको छ भने यसलाई कन्सट्यान्ट अथवा कन्टिन्युस फिभर भनेर भनिन्छ है। अनि इक्जाम्पलमा सबभन्दा इम्पोर्टेन्ट म गोलो लगाइदिन्छु, एउटा हो निमोनिया अनि अर्को हो एब्सेस। ओके, सो यो दुईटा इक्जाम्पल नबिर्सिने है त। सो एब्सेसको बेलामा र निमोनिया भएको बेलामा। ओके, यो हो कन्टिन्युस फिभर। ओके, अब म जान्छु रेमिटेन्ट फिभरमा, कस्तो फिभरलाई रेमिटेन्ट भन्ने भनेर है। यहाँ हेर त, मैले स्लाइड चेन्ज गरेँ। Okay, so remittent fever, remittent fever, okay, remittent fever। नानी बाबु, रेमिटेन्ट फिभर भनेको यस्तो फिभर हो जसमा टेम्परेचर घटबढ हुन्छ। ओके, सो कहिले टेम्परेचर धेरै होला, कहिले टेम्परेचर कम होला। अब फर इक्जाम्पल यहाँ हेर त, यता हेर्ने है, यता हेर त, बेसलाइन टेम्परेचर थियो 37 डिग्री सेन्टिग्रेड। बेसलाइन भनेको नर्मल बडी टेम्परेचर होला, 37 डिग्री सेन्टिग्रेड। त्यसपछि यो टेम्परेचर बढ्न थाल्छ, हेर त्यहाँ है, 38 डिग्री सेन्टिग्रेड, अनि 38बाट 39 डिग्री, अनि त्यसपछि 40सम्म पुग्यो अरे। अब हेर है, यति बढेपछि फेरि यो टेम्परेचर यसरी घट्न थाल्छ, हेर्ने त है, यसरी घट्यो अरे, अनि फेरि बढ्न थाल्छ यसरी, हेर त है, अनि फेरि केही कम होला एकछिनपछि, अनि फेरि केही बढी होला, हेर त। त्यो यसरी तलमाथि तलमाथि भइरहेको छ है त, घटबढ भइरहेको छ। भनेपछि यो टेम्परेचर फ्लक्चुएट गर्ने भएका हुनाले यसलाई रेमिटेन्ट भनेर भनिएको है। This फिभरमा temperature widely fluctuate, widely भनेको धेरै मात्रामा, हेर त, widely fluctuate more than 2 degree है, 2 डिग्री टेम्परेचर भन्दा बढीले तलमाथि गर्छ यो। ल भन त, जति धेरै तलमाथि गरे पनि कहिले पनि हेर त है, यो नर्मल लेभलमा आइपुगेको छ त। त्यहाँ फोटो हेर त, मैले यहाँ टिक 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 लगाएको छु। बडी टेम्परेचर नर्मल जति हुनुपर्ने त्यतिमा त आइपुगेको छैन, तलमाथि त गर्यो तर नर्मल बडी टेम्परेचरसम्म कहिले पनि पुगेन, मतलब बिचमा फिभर गायब भएको चाहिँ छैन, नर्मलसम्म आइपुगेको छैन तर तलमाथि गरिरहेको छ। भनेपछि widely fluctuate and this does not touch baseline. हेर त, this does not touch baseline, हेर, does not touch baseline. Okay, so तलमाथि त गर्छ तर नर्मल लेभलमा आउँदैन। अनि यसको क्लासिकल इक्जाम्पल हो इन्टेरिक फिभर। हेर त, इन्टेरिक फिभर। नानी बाबुहरू, इन्टेरिक फिभरलाई हामी टाइफोइड पनि भनेर भन्छौँ है त, इन्टेरिक फिभर। ओके, तिमी यसरी सम्झिने है। हेर त, रेमिटेन्टमा आर पछि, यहाँ हेर त, रेमिटेन्टमा आर पछि ई छ, ईबाट इन्टेरिक भनेर सम्झ्यौ है, इन्टेरिक फिभर। अनि ध्यान दिएर सुन, तिमीले आफ्नो जिन्दगीभरिमा नि रेमिटेन्ट फिभरको एउटै मात्र इक्जाम्पल थाहा पाउनुपर्छ, त्यो हो टाइफोइड। यो बाहेक अरू कुनै इक्जाम्पल थाहा पाउन पनि पर्दैन र जान्न पनि पर्दैन। ओके, एक्सक्युज मी, यहाँ हेर, हाम्रो जिन्दगीभरिमा हामीले रेमिटेन्टको एउटै मात्र इक्जाम्पल थाहा पाउनुपर्छ, त्यो हो टाइफोइड अथवा इन्टेरिक फिभर। ओके, फोटो हेर त नानी बाबुहरू, हेर टाइफोइड फिभरको प्याटर्न हेर त, तलमाथि गरिरहेको छ तर नर्मल बेसलाइन टेम्परेचरसम्म कहिले पनि आइपुगेको छैन, बिचमा नर्मल भएको छैन। अनि तिमी यसको बेहोरा हेर त एकचोटि, यसको प्याटर्न हेर्दाखेरि हेर न, यहाँ तलमाथि तलमाथि गर्दाखेरि ऊ यस्तो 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 प्याटर्नमा गरिरहेको छ। हेर त है, यो तिमीले घरमा आफ्नो सिँढी चढ्दाखेरि जुन प्याटर्न हुन्छ त्यस्तै खालको प्याटर्न छ कि छैन? त्यसैले यो प्याटर्नलाई हामी यहाँ हेर त, त्यसैले यो प्याटर्नलाई हामी step ladder pattern of fever पनि भन्छौँ है।
Step ladder pattern of fever. यहाँ हेर है, step ladder pattern of fever पनि भनिन्छ। फोटो हेर त। त्यसैले तिमीले कतिपय केसमा पढेको होला टाइफोइडको बेलामा स्टेप ल्याडर प्याटर्न फिभर देखिन्छ भनेर। अब त्यसपछि म एउटा तिमीलाई क्वेसन दिन्छु ल, यहाँ हेर त, क्वेसन दिन्छु नानी बाबु। यो क्वेसन नि यता हेर, यो क्वेसन नि तिमीहरूलाई अस्ति गण्डकी प्रदेशले सोधाएको थियो है, गण्डकी प्रदेशले सोधाएको क्वेसन हो। Type of fever in typhoid is option A remittent, option B intermittent, option C continuous, option number D step ladder. Okay ल, यसरी सोधा क्वेसन है त। ल, यो अस्ति सोधेको क्वेसन हो। अब यहाँ हेर त, तिमीले अप्सनमा दुईटा झुकिने अप्सन पाउँछौ, ए र डीमा है त, ए र डीमा झुकिन्छ। अब झुकिन भएन। यहाँ हेर त, टाइप अफ फिभर भनेर सोधाएको छ है, टाइफोइडमा कुन टाइपको फिभर देखिन्छ भनेर सोधाएको छ। नानी बाबुहरू, टाइफोइडमा देखिने फिभरको टाइप हो रेमिटेन्ट। अनि यो स्टेप ल्याडर भनेको त टाइप होइन नि त, यो त प्याटर्न हो। यसले कस्तो खालको बेहोरा देखिन्छ भनेर भने मात्रै हो है, प्याटर्न हो यो, यस्तो खालको बेहोरा देखिन्छ भनेर भने हो, यस्तो बिहेभियर देखाउँछ भनेर मात्रै भने हो। स्टेप ल्याडर भनेको टाइप होइन फिभरको, यो यसको बिहेभियर हो। ल्याडर जस्तो बिहेभियर देखाउँछ, तलमाथि तलमाथि गर्दाखेरि त्यो ग्राफ हेर्दाखेरि त्यसको बिहेभियर ल्याडर जस्तो देखिन्छ। ओके, सिँढी जस्तो देखिन्छ, त्यसलाई टाइप भन्न मिल्दैन है। सो तिमी नझुकिनु, इन्टेरिक फिभर भनेको रेमिटेन्ट टाइप हो अनि त्यसले देखाउने बिहेभियर ल्याडर जस्तो हुन्छ, त्यसैले स्टेप ल्याडर प्याटर्न भनेर बनायो हो। प्याटर्न पो स्टेप ल्याडर हो त, टाइप त रेमिटेन्ट नै हो नि होइन। ओके, नझुकिनु है त, यसमा दुइटै अप्सन राखेर सोधेको थियो। ओके, अब म गएँ इन्टरमिटेन्टमा। ओके, ल यहाँ हेर त, इन्टरमिटेन्ट, इन्टरमिटेन्ट फिभर। नानी बाबु, यसलाई इन्टरमिटेन्ट भनेर भनिएको। यहाँ हेर त, यो फिभरलाई इन्टरमिटेन्ट भनेर भनिएको किनकि बिचमा इन्टरभल हुन्छ। ओके, बिचमा छोटो इन्टरभल हुन्छ। इन्टरभल भन्नुको मतलब हो बिचमा ग्याप हुन्छ भनेर भनेको, अथवा भन न बिचमा नर्मल भइदिन्छ ज्वरो। फर इक्जाम्पल यहाँ हेर है, यता हेर त, म फोटो बनाउँछु, यता हेर है। ओके, जस्तै कि हेर 37 डिग्री सेन्टिग्रेड, हेर त 37 डिग्री सेन्टिग्रेड हो नर्मल बडी टेम्परेचर अथवा भन बेसलाइन टेम्परेचर है, नर्मल बेसलाइन टेम्परेचर। अब त्यसपछि ज्वरो आउँछ, हेर त है, यसरी ज्वरो आयो रे, बिस्तारै ज्वरो बढ्दै गयो, हेर त है, यसरी बढ्दै गएर 38 पुग्यो रे, ल 39 पुग्यो रे, अनि 40 पनि पुग्यो रे। अब केही छिनसम्म यो ज्वरो 40 को 40 नै भइरहेको छ, हेर त है, ऊ यति नै भइरहेको छ। अब एकछिनपछि फेरि ज्वरो कम हुन थाल्छ, हेर है, यति 40 डिग्रीमा पुगेको थियो, अब ज्वरो फेरि कम हुन थाल्छ, हेर त है, 39मा आइपुग्यो, अनि 38मा आइपुग्यो, फेरि एकछिनपछि 37मै आइपुग्छ, हेर त है, 37मा। अनि अब केही छिनसम्म यो नर्मलै भइरहेको छ, 37को 37 नै भइरहेको छ, केही छिनसम्म नर्मल भइरहेको छ टेम्परेचर। अनि एकछिनपछि फेरि अब केही समयपछि, केही घन्टापछि फेरि ज्वरो बढ्न थाल्छ, हेर त है, 38 भयो फेरि, अब त्यसपछि 39 भयो, अनि फेरि 40 भयो, अनि फेरि केही छिन ज्वरो त्यति नै भइरहेको छ र अब कम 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 हुँदै आउँछ, अनि एकछिनपछि नर्मल भएर फेरि केही समय नर्मल हुन्छ। भनेपछि कति बेला ज्वरो आएको जस्तो हुन्छ, कति बेला नर्मल भएको जस्तो हुन्छ। यसलाई इन्टरमिटेन्ट भनेको किनकि बिचमा इन्टरभल हुन्छ, हेर न, यी बिच बिचमा इन्टरभल भएको छ नि, यी बिचमा नर्मल भयो, बिचमा नर्मल भयो होइन। अनि कति कति बेला मात्रै ज्वरो आएको छ हेर त, ऊ यो हो फिभर भएको बेलामा, अनि यो हो नर्मल भएको बेलामा। सो यस्तो भइरहेको छ, यसलाई इन्टरमिटेन्ट भनेर भनिन्छ है। इन्टरमिटेन्ट भनेर भनिएको किनकि बिचमा इन्टरभल हुने भएका हुनाले। ओके, ल भन, यो फिभर फ्लक्चुएट गर्यो कि गरेन त त्यो भन त मलाई नानीहरू। यो फिभर पनि फ्लक्चुएट गर्यो, वाइडली फ्लक्चुएट, हेर त, widely fluctuate more than 2 degree, widely fluctuate, अनि धेरै फ्लक्चुएट गर्यो। अनि यसमा अचम्मको कुरा बेस लाइनमा पनि आइपुग्यो, टचेज बेस लाइन, अथवा भन यो नर्मल भइदियो, becomes normal in between two fever, दुईटा फिभरको बिचमा नर्मलको समय पनि आयो। ओके, अथवा भन यसलाई तिमी फिभर फर सम टाइम्स, कति कति बेला मात्रै ज्वरो आउने भनेर भन्न मिल्यो। कति बेला ज्वरो आएको छ, कति बेला नर्मल छ। ओके, सो यसलाई इन्टरमिटेन्ट भनेर भनिएको किनकि बिचमा के हुन्छ अरे, इन्टरभल हुन्छ है। ओके, इक्जाम्पल दिन्छु हेर है, क्लासिकल इक्जाम्पल हो यसको डेङ्गु। ओके, अनि त्यसपछि कालाजार एन्ड then tuberculosis. ल भन त मलाई, ट्युबरकुलोसिस भएका बेलामा कति बेला ज्वरो आउँछ भन त? त्यही त, ट्युबरकुलोसिसको बेलामा ज्वरो तिमी कति बेला नोट गर्न पाउँछौ? ओके, सो राति इभिनिङ राइज अफ फिभर होइन? ओके, इभिनिङ राइज बेलुकातिर। ओके, सो यहाँ हेर है। अनि त्यसै गरी अर्को इक्जाम्पल मैले त छुट्टै लेखेँ, मलेरिया भनेर है, malaria. Okay, malaria. Okay, so फेरि रिपिट गरौँ है त। यहाँ हेर त नानीहरू, म पहिलाको स्लाइड देखाउँछु अनि रिपिट गर्छौँ र हामी त्यसपछि यो टपिक सकाउँछौँ है। ओके, ल यहाँ हेर त। ओके, यहाँ हेर, यसलाई कन्टिन्युअस भनेर भनिएको किनकि यो ज्वरो जति थियो त्यति नै भइरहेको छ, दिनभरिमा जति डिग्री टेम्परेचर थियो सुरुमा त्यति नै भइरहेको छ, तलमाथि गर्दैन, फ्लक्चुएट गर्दैन। ओके, अनि फ्लक्चुएट गर्दैन भन्नुको मतलब कहिले पनि नर्मल लेभलमा आउन सक्दैन। सो इक्जाम्पल निमोनिया र एब्सेसको ज्वरो है, दिनभरि जतिको तति भइराख्ने भएका हुनाले यसलाई कन्टिन्युअस भनेर भनिएको हो, फ्लक्चुएट नगर्ने भएकाले कन्टिन्युअस भनेको हो। अनि रेमिटेन्ट भनेको फ्लक्चुएट गर्ने, हेर त तलमाथि त गर्छ तर नर्मल लेभलमा आउँदैन। रेमिटेन्ट भनेको फ्लक्चुएसन त गर्छ तर नर्मल लेभलमा आउँदैन। अनि इन्टरमिटेन्ट भनेको फ्लक्चुएट गर्छ तर नर्मल लेभलमा पनि आउँछ। ओके, नझुकिनु है रेमिटेन्ट र इन्टरमिटेन्टमा। रेमिटेन्टमा फ्लक्चुएट गर्छ, नर्मल लेभलसम्म आउँदैन। इन्टरमिटेन्टमा फ्लक्चुएट गर्छ तर बिचबिचमा नर्मल पनि हुन्छ। ओके, सो एउटा क्वेसन दिन्छु है त म यहाँ हेर त। The fever that fluctuates widely but does not touch baseline. This is option A, continuous fever. Option B, constant fever. Option C, remittent fever. Option D, intermittent fever. Chandan, medicine दिए त नर्मल भइहाल्छ नि, मेडिसिन नदिँदाको कुरा गरेको यो बिरामी हस्पिटलमा आउनुभन्दा पहिलाको कुरा गरेको है। मेडिसिन दिएपछि त नर्मल भइहाल्छ नि, मेडिसिन दिएपछि त सबै फिभर नर्मल हुन्छन्, कन्टिन्युअस फिभर पनि बेसलाइनमा आउँछ। ओके, यो मेडिसिन दिनुभन्दा पहिला, ट्रिटमेन्ट गर्नुभन्दा पहिला कस्तो खालको फिभर छ भनेर हामीले एक्जामिन गराएको हो। ट्रिटमेन्ट गरिसकेपछि त नर्मल भइहाल्छ नि। ओके, भेरी गुड, सबैले मिलाइरहेका छन्। चन्दन बाबु बुझेको हो कि? चन्दन केटा हो कि केटी हो?
ओके, ल मैले फिभर सकाएँ है त। अब मैले टेम्परेचर सकाएँ। अब त्यसपछि हामी जान्छौँ पल्सको बारेमा है। Pulse, okay, very good. Pulse, pulse भन्नु र हार्ट रेट भन्नु एउटै कुरा हो है। यहाँ हेर त, heart rate, okay. So pulse भन्नु र हार्ट रेट भन्नु एउटै कुरा। अनि हेर त, जतिचोटि हार्टले ब्लड पम्प गर्छ, जतिचोटि हार्टले ब्लड पम्प गर्छ त्यतिचोटि हाम्रो आर्टेरीमा पल्स फिल हुन्छ। किनकि हार्टले पम्प गरेको ब्लड आर्टेरीमा पम्प हुने हो। किन भन त, हार्टले ब्लड आर्टेरीमा पम्प गर्छ अनि आर्टेरीमा जर्क फिल हुन्छ। जर्क भनेको झट्का, ओके, जर्क भनेको झट्का है त। अब टेम्परेचर कति भन्दा बढी भए डेथ हुन्छ सर भनेर लेखाएको छ। अब यो टेम्परेचरसँग डेथ त लो टेम्परेचरमा पनि हुनसक्छ होइन, नहुने होइन। अब एक्सेसिभ जस्तै कि अनकन्ट्रोल्ड हाइपरथर्मिया भयो, जस्तै कि 108 डिग्री फरेनहाइटसम्म पुग्यो होइन, त्यस्तो बेलामा चाहिँ ओके 108 डिग्री फेरेनहाइट भयो भने चाहिँ डेथ हुन्छ। 17 भन्नु र 18 भन्नु एउटै हो, कुनै बुकमा 16 लेखायो होला, 16, 106देखि 108, ओके। तर यो रिलिभेन्ट क्वेसन चाहिँ होइन है आयुषा, यो क्वेसन जुन छ यो स्ट्यान्डर्ड क्वेसन चाहिँ होइन, तिमीले कुनै कुनै बुकमा भेट्यौ होला है। ओके ओके, यहाँ हेर है त। सो पल्स भनेको जर्क हो, हेर त, झट्का, jerk on the wall of artery. हाम्रो आर्टेरीको वालमा जर्क फिल हुन्छ, त्यसैलाई हामीले पल्स भनेर भन्छौँ है। ओके ओके, ल अब मलाई भन त, एक मिनटमा हाम्रो हार्टले कतिचोटि ब्लड पम्प गर्छ भन त? एक मिनटमा हाम्रो हार्टले कतिचोटि ब्लड पम्प गर्छ भन भन, खै त आयुषा तिमी भन त। आयुषा नानी, एक मिनटमा, ओके हो, एभरेजमा 72, okay very good, 72, okay 72। So एक मिनटमा हाम्रो हार्टले एभरेजमा 72 चोटि ब्लड पम्प गर्छ। ओके, त्यसो भए जतिचोटि ब्लड पम्प गर्छ त्यतिचोटि नै आर्टेरीमा जर्क फिल हुन्छ भनेपछि normal pulse rate is 72। Okay, एभरेजमा भनेको अब 60देखि 100 भन्दा मिल्यो, मजाले मिल्छ है। ओके, 72 चोटि। ल अब यहाँ हेर है, अनि अब पल्स रेट घट्नुलाई ब्राडिकार्डिया भनेर भन्छौँ। यहाँ हेर त हामीहरू पल्स रेट घट्नुलाई हामी ब्राडिकार्डिया भनेर भन्छौँ, अनि पल्स रेट बढ्नुलाई हामी ट्याकिकार्डिया भनेर भन्छौँ है। Okay, so bradycardia is decrease pulse rate, bradycardia is decrease pulse rate अथवा decrease heart rate, tachycardia is increase pulse rate अथवा इन्क्रिज हार्ट रेट है त। जे भने नि एउटै कुरा हो है। ओके, लेस देन 60 भन्दा थोरै, 60 भन्दा थोरै भए that is ब्राडिकार्डिया, 100 भन्दा धेरै भए that is ट्याकिकार्डिया है। 60 भन्दा कम छ भने ब्राडी भन्ने, अनि 100 भन्दा धेरै छ भने ट्याकी भनेर भन्ने है। ओके, सो एउटा क्वेसन दिन्छु ल, यहाँ हेर त question, bradycardia is common in option A pilot, plane चलाउनेवालाहरू, option be surgeon, surgery गर्नेवालाहरू, option C chess player, chess खेल्नेवालाहरू, option D athlete, एकदम धेरै एक्सर्साइज गर्नेवालाहरू। ल भन। ओके, सो लगभग सबैले मिलाइरहेका छन्। ओके, धेरै राम्रो, भेरी गुड भेरी गुड। पहिला नेममा क्लास लगाएको को को छ यहाँ हात, के अरे अब हात उठाउ त भन्न मिल्दैन है। अब पहिला नेममा क्लास लैसकेको कोही छ भने त्यहाँ लेख त। ओके, चन्दन, मी, रोहन, धेरै मान्छेहरूले लिइसकेको रहेछन्। ओके, ल अब यहाँ हेरौँ है, हाफ लिएको। ओके, ठिक छ। ल अब यता हेरौँ। ल, ब्राडिकार्डिया, हार्ट रेट त्यस्तो मान्छेमा थोरै हुन्छ जो एकदम धेरै एक्सर्साइज गर्छन्, एथलेट, यो बानी परेर हो। ल फर इक्जाम्पल हेर त। ओके, ल ठिक छ, भेरी गुड। ल यहाँ हेर है, यता हेर त। जस्तै कि फर इक्जाम्पल एथलेटहरूमा ब्राडिकार्डिया हुनुको कारण हो बानी परेर। जस्तै कि एक दिन दौडियो हार्ट रेट बढ्ला, फेरि रिल्याप्स भनेको फेरि आउने हुना हो रोहन, रिल्याप्स भनेको फेरि फेरि, जस्तै कि मलेरियाको फिभर छ नि, त्यो फेरि फेरि आइरहेको छ, त्यसलाई रिल्याप्सिङ भनेर भनिन्छ है। ओके, दिन बिदा जस्तै कि आयो अनि त्यसपछि 48 घन्टापछि आउला अथवा कुनै फिभर 72 घन्टापछि आउला, तिमी टर्सियन क्वार्टर्न भनेर भन्छौ होइन, त्यसलाई रि भनेको फेरि। ओके, निको हुन्छ अनि फेरि केही दिनपछि आउँछ रिल्याप्सिङ फिभर। ओके, यहाँ हेर, जस्तै कि एक दिन दौडियो हार्ट रेट बढ्ला, फेरि दौडियो फेरि बढ्ला, फेरि दौडियो फेरि बढ्ला, फेरि दौडियो फेरि बढ्ला। तर 1000 दिन दौडिएपछि त बानी पर्छ, अनि बिस्तारै बिस्तारै बानी परेर हार्ट रेट नर्मल, अनि त्यसपछि पछि पछि त स्लो स्लो हुँदै हुँदै जान्छ। ओके, सो एथलेटहरूमा बानी परेर है त। 1000 दिन दौड, जस्तो कि तिमी एक दिन दौडिएको तिम्रो मुटुको ढुकढुकी एकदम बेसरी धड्कन बढ्ला होइन, तर तिमी 1000 दिन दौड्यो भने त बानी परेर त्यसरी बढ्दैन नि त, सो ब्राडिकार्डिया हुन्छ है, बानी परेर भएको हो यो। रबिन, लाइसिस र क्राइसिसको बारेमा तिम्रो नेमको बुकमा दिएको छ, त्यो एक्जाममा सोध्दैन, मैले भनिनँ, त्यो स्ट्यान्डर्ड कुरा पनि होइन है। एउटामा टेम्परेचर एकदम छिट्टै ड्रप हुन्छ, स्वाट्टै ड्रप हुन्छ, अर्कोमा बिस्तारै बिस्तारै कम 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 हुँदै आउँछ भनेर त्यहाँ बुकमा लेखेको छ। त्यो नेमको बुकमा लेखेको भएर तिमीले सोधेको होला, त्यो छोडिदेऊ ल, मैले भनिनँ, त्यो रिलिभेन्ट छैन त्यसैले भनिनँ है। ओके, ल अब यहाँ हेर, हामी पल्स किन लिन्छौँ त बिरामीको, यो बारेमा कुरा गरौँ। हस्पिटल आएका बिरामीमा पल्स किन लिइन्छ? ल मलाई भन, पल्स कति बेला बढ्छ होला भन त। पल्स रेट इन्क्रिजेज ड्युरिङ, हेर त, पल्स रेट इन्क्रिजेज ड्युरिङ, कति बेला पल्स रेट बढ्छ होला त? यहाँ हेर है, पल्स रेट इन्क्रिजेज ड्युरिङ, यता हेर नानी बाबुहरू, हार्ट रेट कति बेला बढ्छ यो भन मलाई। हार्ट रेट बढ्ने condition, for example, okay, fear, fight, excitement, अचानक धेरै खुसी भएको बेलामा, एङ्गर, रिसाएको बेलामा, एनजाइटी, अनि त्यसपछि ज्वरो आएको बेलामा। यसमध्ये सबभन्दा इम्पोर्टेन्ट हो ज्वरो। ओके, यहाँ हेर है। ओके, ल यहाँ हेर नानी बाबुहरू, जस्तै कि fear, fight, flight, excitement, anxiety, anger, यो त छँदैछ, तर बिरामी उहाँ एक्साइटमेन्टमा त हस्पिटल आउनेवाला छैन, सकिङ न्युज सुन्नलाई बिरामी हस्पिटलमा नआउला। सो हामी बेसिकल्ली हस्पिटलमा आएका बिरामीमा पल्सको मोनिटरिङ गर्छौँ फिभरको ग्रेड हेर्नलाई, अथवा भनौँ न कतिको ज्वरो छ र त्यो अनुसारले कति पल्स बढिरहेको छ भनेर फिभरसँग कोरिलेट गरेर हेर्छौँ है त। एकदम इम्पोर्टेन्ट फिभर, हामी फिभरलाई कोरिलेट गर्छौँ हस्पिटलमा एकदम धेरै। अब एक्साइटमेन्ट त अब बिरामीको निको भएपछि बिरामीको पेसेन्ट पार्टीलाई होला, घर परिवारलाई होला एक्साइटमेन्ट भयो मेरो बिरामी ठिक भयो भनेर, बिरामी मरे एङ्गर होला तिनीहरूलाई। ओके, सो हामी बिरामीमा चाहिँ पल्सलाई फिभरसँग कोरिलेट गर्छौँ। Pulse rate increases during fever, temperature बढेपछि पल्स पनि बढ्दै जान्छ। यहाँ हेर त, नर्मल कोरिलेसन यस्तो हुन्छ मानिबाबु, यहाँ हेर, 1 डिग्री सेन्टिग्रेडले टेम्परेचर बढ्यो भने पल्स 10ले बढेर आउँछ। ओके, पल्स 10ले इन्क्रिज भएर आउँछ। यहाँ हेर त, 10ले इन्क्रिज हुन्छ। ओके, यो कोरिलेसन हो है। ओके, यहाँ हेर है त, 1 डिग्री सेल्सियस ज्वरो बढ्दा पल्स 10ले बढ्छ। For example, normal body temperature 37 degree centigrade र नर्मल पल्स 72 हो भने अब बडी टेम्परेचर 38 डिग्री सेन्टिग्रेड हुँदा पल्स 10ले बढेर 82 पुग्छ। 39 डिग्री सेन्टिग्रेड हुँदा पल्स 92 पुग्छ, 10ले बढिरहेको छ। 40 डिग्री सेन्टिग्रेड हुँदा पल्स 100 के अरे 192बाट कति हुन्छ? 102 होइन? ओके, 102ले हुन्छ। सो 10 10ले बढ्दै जान्छ भनेर भनेको यो एभरेज होला, एक्ज्याक्ट होइन फेरि, एभरेज कोरिलेसन। ओके, युजुअल्ली यस्तो भइरहेको हुन्छ। अब कसैको बडी टेम्परेचर 72 के अरे कसैको पल्स सुरुमा नर्मल 72 नै छैन अरे, अब जति छ त्यसमा 10 10 थप्दै जाने हो क्या। ओके, सो यस्तो हुन पर्ने, तर यहाँ हेर है, तर 1 डिग्री टेम्परेचर बढ्दा पल्स 10 भन्दा धेरैले बढ्यो अरे, मोर देन 10। हेर है, मोर देन 10, 1 डिग्री टेम्परेचर बढ्दा पल्स 10ले बढ्न पर्थ्यो, तर 10 भन्दा धेरैले बढ्यो भने त्यो कन्डिसनलाई भनिन्छ रिलेटिभ ट्याकिकार्डिया। यहाँ हेर त, रिलेटिभ ट्याकिकार्डिया। नानी बाबुहरू, नर्मल्ली 10ले मात्रै बढ्न पर्ने, तर धेरैले बढ्यो, जस्तै कि 37बाट 38 हुँदा यहाँ 72बाट 82 हुन पर्ने, तर होइन 85 भइदियो, 86 भइदियो अरे हो। This is relative tachycardia. Relative tachycardia हुन्छ सबभन्दा क्लासिकल इक्जाम्पल रोमाटिक फिभर भएका बेलामा। ओके, रोमाटिक फिभर भएका बेलामा। उसो भए हेर त, पल्स के अरे टेम्परेचर 1 डिग्रीले बढेको थियो अनि पल्स 10 भन्दा कमले बढ्यो अरे, लेस देन 10 ओके ले बढ्यो रे। ओके, यस्तो कन्डिसनलाई हामी भन्छौँ relative bradycardia. Relative bradycardia, relative bradycardia. यहाँ हेर है, पल्स बढेको हो, घटेको होइन फेरि। ओके, पल्स बढ्न चाहिँ बढेकै हो, तर जतिले बढ्न पर्थ्यो त्योभन्दा अलिकति थोरैले बढ्यो, कम हुने भने होइन, यो बढेकै हो, तर जतिले बढ्न पर्छ त्योभन्दा कमले बढेको। फर इक्जाम्पल हेर त नानी बाबुहरू, 37बाट 38 हुँदा पल्स 72बाट 82 हुन पर्थ्यो अरे, तर 82 भएन, जम्मा 80 मात्रै भयो, अथवा भन 79 भयो, 75 भयो। जतिले बढ्न पर्थ्यो त्योभन्दा थोरैले बढ्यो, रिलेटिभ ब्राडिकार्डिया। यसको क्लासिकल इक्जाम्पल हो टाइफोइड। ओके, टाइफोइड अथवा इन्टेरिक फिभर। सो ध्यान दिएर सुन, फेरि भन्छु नानीहरू यहाँ है, 1 डिग्री टेम्परेचर बढ्दा पल्स 10ले बढ्न पर्थ्यो, तर 10 भन्दा धेरैले बढे, 12, 13, 14ले बढे, रिलेटिभ ट्याकिकार्डिया भनिन्छ। 10 भन्दा थोरैले बढे, जस्तै कि 7-8 मात्रै धेरै भए, 7-8ले मात्रै बढ्यो भने त्यसलाई रिलेटिभ ब्राडिकार्डिया भनिन्छ है। बढ्न चाहिँ 10ले बढ्न पर्थ्यो। ओके, सो रिलेटिभ ट्याकिकार्डियाको क्लासिकल इक्जाम्पल हो रुमेटिक फिभर, रिलेटिभ ब्राडिकार्डियाको क्लासिकल इक्जाम्पल हो टाइफोइड फिभर। ओके, सो अब केही केही कुराहरू गरौँ। ओके, पल्सको बारेमा। ल भन मलाई, नर्मल कमन पल्स पोइन्ट के हो भन? सबभन्दा कमनली हामी पल्स कहाँबाट लिन्छौँ होला त? Common pulse point. Okay, यहाँ हेर है। Okay, so common pulse point यहाँ हेर त, नर्मल पेसेन्ट यहाँ हेर है। ओके, युजुअल्ली पल्स लिन्छ रेडियल आर्टेरीबाट, Radial artery. Okay, radial artery, radial pulse. हामी युजुअल्ली पल्स लान्छौँ रेडियल आर्टेरीबाट। रेडियल आर्टेरी रिस्टमा हुन्छ, युजुअल्ली पल्स लिन्छ रेडियल आर्टेरीबाट। ओके, ल अब यहाँ हेर है, अनि बिलो 1 इयर चाइल्ड हेर त, इन्फ्यान्ट। ओके, इन्फ्यान्टहरूमा कमन पल्स पोइन्ट हो ब्रेकियल आर्टेरी। इन्फ्यान्टहरूमा पल्स ब्रेकियल आर्टेरीबाट लिन्छ। अनि त्यसै गरी यहाँ हेर त नानीहरू, हेर, फर इक्जाम्पल अनकन्सियस पेसेन्ट छ अरे, हेर है, अनकन्सियस पेसेन्ट, कोही बिरामी बेहोस भएको छ अरे, अथवा भन सकको बिरामी छ भने यस्ता बिरामीमा पल्स लिइन्छ क्यारोटिड आर्टेरीबाट। क्यारोटिड आर्टेरी घाँटीमा हुन्छ। ओके, क्यारोटिड आर्टेरीबाट। ओके, ल अब यहाँ हेर है नानीहरू, अनि सेरेब्रल पर्फ्युजन हेर्न पर्यो रे। सेरेब्रल पर्फ्युजन यहाँ हेर त, सेरेब्रल पर्फ्युजन भनेको ब्रेनमा ब्लड कति पुगिरहेछ भनेर हेर्न खोजेको हो। ब्रेनमा ब्लड कति पुगिरहेछ भनेर हेर्नलाई ब्रेनमा ब्लड दिने आर्टेरीमा हेर्न पर्यो, फेरि पनि क्यारोटिड आर्टेरी हो के, क्यारोटिड आर्टेरी है त। सो यो हो पल्स पोइन्टको कमन साइटहरू। युजुअल्ली हामी रेडियल आर्टेरीबाट लिन्छौँ, सबैभन्दा कमनली रेडियल आर्टेरीबाट, इन्फ्यान्टहरूमा यिनीहरूमा चाहिँ ब्रेकियल आर्टेरीबाट, अनि अनकन्सियस पेसेन्ट छ अथवा सेरेब्रल पर्फ्युजन हेर्न पर्ने छ भने क्यारोटिड आर्टेरीबाट पल्स लिन्छ है। ओके, हेर, मेन मेन आर्टेरीबाट लिएको पल्सलाई सेन्ट्रल पल्स भनिन्छ। फर इक्जाम्पल हेर त, क्यारोटिड आर्टेरी अनि फिमोरल आर्टेरी है। सो मेन मेन आर्टेरीबाट लगेको पल्सलाई सेन्ट्रल पल्स भनिन्छ, अनि आर्टेरीको ब्रान्चेसबाट लयो भने पेरिफेरल पल्स भनेर भनिन्छ। आर्टेरीहरूको पनि ब्रान्चेस ब्रान्चेस हुँदै आउँछ नि। फर इक्जाम्पल ब्रेकियल पल्स, यो पेरिफेरल पल्स हो, अनि रेडियल पल्स यो पेरिफेरल पल्स हो, पप्लिटियल पल्स, डोर्सल पेडिस आर्टेरीको पल्स, इटिसी इटिसी पेरिफेरल पल्स हुन् है। ओके, सो पल्स नाप्दाखेरि हामी के हेर्छौँ त हेर त, पल्स नाप्दाखेरि हामी रेट हेर्छौँ कति छ, अनि रिदम हेर्छौँ रेगुलर छ कि छैन भनेर है। रिदम जस्तै कि रेगुलर छ कि इरेगुलर छ यो हेरिन्छ। फर इक्जाम्पल एमआई भएका बेलामा पल्स रेगुलर आउँदैन, डिसरिदमिक पल्स आउँछ है त। सो रिदम नमिलेको पल्स आउँछ। सो रिदम हेर्छौँ अनि त्यसपछि भोल्युम हेर्छौँ कतिको स्ट्रङ छ भनेर। इक्जाम्पल हेर त, सकको बिरामीमा, सक भएका बेलामा बिरामीमा पल्स एकदम विक देखिन्छ। त्यो जति झट्का हान्न पर्ने हो नि, जति जर्क, जति इन्टेन्सिटीमा जर्क फिल हुन पर्ने हो नि, त्यति फिल हुँदैन, विक अथवा फिबल पल्स। यहाँ हेर न, हेर त, फर इक्जाम्पल सकको बेलामा पल्स आउँछ एकदम विक अथवा भन फिबल। फिबल भनेको एकदम मधुरो, कसै कसैले थ्रेडी पनि भन्लान् के, थ्रेडी भनेको एकदम पातलो भन्न खोजेको, एकदम थोरै पल्स भन्न खोजेको है, एकदम थोरै सकको बेलामा। तर यसको फर इक्जाम्पल हेर है, हाइपरथाइरोइडिजम भयो हेर त, हाइपरथाइरोइडिजम भएका बेलामा त एकदम खतरनाक पल्स आउला, किनकि हाइपरथाइरोइडिजममा हार्ट रेट पनि धेरै हुन्छ हो क्या भन न, बीपी पनि धेरै हुन्छ, सो झट्का पनि बेसरी लाग्छ। त्यति बेला एकदम स्ट्रङ पल्स आउला हेर त, स्ट्रङ पल्स। सो हामी पल्समा हामीले मेनली तिनवटा कुरा हेरिन्छ, रेट, रिदम र भोल्युम है। ओके, सो यो पल्सको बारेमा कुरा भयो। ओके, ल पल्सबाट सबभन्दा मेनली इम्पोर्टेन्ट तिमीले थाहा पाउनु पर्ने कुरा हो रिलेटिभ ब्राडी र रिलेटिभ ट्याकीको बारेमा। रिलेटिभ ब्राडिकार्डिया हुन्छ टाइफोइड भएका बेलामा, रिलेटिभ ट्याकिकार्डिया हुन्छ रोमेटिक फिभर भएका बेलामा। ओके, अनि ब्राडिकार्डिया कमन कसमा हुन्छ भनेर भने एथलेटहरूमा है। Bradycardia is common in athlete. Okay, very good. ल ल ल, ओके, सो अब त्यसपछि टिपी, ओके, रेस्पिरेसनमा जाउँ है त। Respiration, okay, respiration, respiration, okay, यहाँ हेर है, रेस्पिरेसन, ब्रिदिङ, भेन्टिलेसन भन, रेस्पिरेसन भन है। ओके, ल रेस्पिरेसनमा एक्सपिरेसन र इन्सपिरेसनको बारेमा कुरा गरौँ। सास भित्र लानुलाई इन्सपिरेसन भनेर भन्ने अनि सास बाहिर फाल्नुलाई एक्सपिरेसन भनेर भन्ने है त। ओके, यहाँ हेर त नानी बाबुको, यहाँ हेर, इन्सपिरेसन र एक्सपिरेसन। सास भित्र लानु is active process, inspiration is active process, अनि सास बाहिर फाल्नु is passive process है त, प्यासिभ प्रोसेस। ओके, ल यहाँ हेर है त नानी बाबुहरू, एक्टिभ र प्यासिभ भन्नुको मिनिङ के हो त्यो भन मलाई। एक्टिभ भने के हो र प्यासिभ भने के हो? सास भित्र लानु inspiration is active process, expiration is passive process. Okay, कसैले भन त एक्टिभ र प्यासिभको मिनिङ के हो त्यो भन। Okay, very good. यहाँ हेर, हाम्रो बडीको इनर्जी खर्च हुन्छ भने that is active. हाम्रो बडीको इनर्जी लाग्छ भने त्यसलाई एक्टिभ भनिन्छ, अनि यदि हाम्रो बडीको इनर्जी लाग्दैन भने त्यसलाई प्यासिभ भनेर भनिन्छ है। इनर्जी लाग्यो भने एक्टिभ, इनर्जी लागेन भने प्यासिभ।
उसो भए सास भित्र लिँदाखेरि हाम्रो बडीको इनर्जी लस हुन्छ, त्यसैले एक्टिभ भनेर भनियो। तर सास बाहिर फाल्दाखेरि इनर्जी लस हुँदैन, त्यसलाई प्यासिभ भनेर भनियो है। अनि हेर त, सास भित्र लिँदा लगभग 2 सेकेन्ड ड्युरेसन लाग्ला, बाहिर फाल्दा लगभग 3 सेकेन्ड ड्युरेसन लाग्छ। यो एक्ज्याक्ट भने होइन, एभरेजमा लेखेको होला। हामी जति पनि मेजरमेन्ट्सहरू पढ्छौँ, जति पनि यहाँ पढ्छौँ, त्यो एभरेजमा पढ्छौँ, एक्ज्याक्ट भन्ने हुँदैन ल। सो सास भित्र लिँदा लगभग 2 सेकेन्ड लाग्ला अनि सास बाहिर फाल्दा 3 सेकेन्ड लाग्ला। सो टोटल कति सेकेन्ड भयो? 5 सेकेन्ड। ओके, सो 5 सेकेन्ड भयो है त। ओके, ल यहाँ नानी बाबुहरू, एउटा सास फेर्न लगभग 5 सेकेन्ड लाग्छ अरे होइन, 5 सेकेन्ड लाग्छ। त्यसो भए भन, एक मिनटमा 60 सेकेन्ड डिभाइड बाई 5 सेकेन्ड भनेपछि कतिवटा सास भयो? एक मिनटमा कतिचोटि सास फेरे हेर त, एक मिनटमा 60 सेकेन्ड हुन्छ अनि एउटा सास 5 सेकेन्डको हुन्छ, भनेपछि एक मिनट भयो लगभग। ओके, सो 12। त्यसो भए नर्मल रेस्पिरेटरी रेट हेर त, उसो भए नर्मल रेस्पिरेटरी रेट यहाँ हेर है, नर्मल रेस्पिरेटरी रेट is 12 देखि 20 पर मिनट। यो स्ट्यान्डर्ड रेस्पिरेटरी रेट हो, 12 देखि 20 पर मिनट। नानी बाबु यहाँ हेर है। सो एउटा एडल्ट हेल्दी मान्छेले सास फेर्यो भने एक मिनटमा 12 देखि 20 चोटि सास फेर्छ। यो स्ट्यान्डर्ड रिफरेन्स हो ल, स्ट्यान्डर्ड रिफरेन्स। कुनै कुनै बुकमा 12 देखि 16 लेखा होला, कुनै कुनै बुकमा 16 देखि 20 लेखा होला, कतै कतै 15 लेखेको होला र कतै 18 लेखेको होला। ओके, यो जति लेखे पनि 12 देखि 20 को बिचमा पर्ने गरी लेख्न पर्छ है। नानी बाबुहरू जतिसुकै लेख तर 12 देखि 20 को बिचमा पर्ने गरी लेख। ओके, सो एउटा क्वेसन दिन्छु है त म अब। ओके, मैले क्वेसन दिएँ। Least respiratory rate is found in, सबभन्दा थोरै रेस्पिरेटरी रेट कसमा होला? Option A newborn, option B child, option C adult, option D old age. Okay, ल एन्सर भन त मलाई। लिस्ट भनेको के हो त्यो भन पहिला। नानी बाबु, लिस्ट भनेको थोरै। ओके ओके, कम, भेरी गुड। लिस्ट भनेको थोरै। सबैभन्दा कम रेस्पिरेटरी रेट कसको होला त? ओके, पहिला हामी एभरेजमा रेस्पिरेटरी रेटहरू लेखौँ है। ल यहाँ हेर त, न्युबर्नमा रेस्पिरेटरी रेट हुन्छ अप टु 60 सम्म, मोर देन 60लाई निमोनिया भनेर भनिन्छ। ओके, यहाँ हेर है, निमोनिया। सो न्युबर्नमा नवजात शिशुमा रेस्पिरेटरी रेट 60 सम्म हुन्छ पर मिनट, 60 भन्दा धेरै भए निमोनिया भनेर भन्छौँ है। ओके, चाइल्डहरूमा होला लगभग 30 देखि 50, 35 देखि 55 एभरेजमा लेखाउँछु मैले। एडल्टहरूमा होला 12 देखि 20 अनि ओल्ड एजहरूमा होला लगभग 16 देखि 22, ओके, अथवा 16 देखि 24 जति भन्छु। अब हेर त यहाँ, यो हेर्दाखेरि सबभन्दा कम रेस्पिरेटरी रेट एडल्टमा हुन्छ। नानी बाबुहरू, त्यहाँ जो जो ओल्ड एज लेखेको छौ, ओल्ड एज होइन, ओल्ड एजमा रेस्पिरेटरी रेट स्लाइटली हायर हुन्छ है त। तिमी आफै इमेजिन गर, बुढाबुढीहरू स्वाँ स्वाँ गर्छन् है, बुढाबुढीहरू स्या स्या गर्छन् नि त अनि सास फेर्दाखेरि, हो किन भन त? लिली बुढाबुढी होइन बा, एडल्टमा सबभन्दा थोरै रेस्पिरेटरी रेट एडल्टमा हुन्छ। बुढाबुढीहरू त स्या स्या गरिहाल्छन् नि, बुढाबुढीहरू छिटो छिटो सास फेर्छन् अलिकति। ओके, भेरी गुड। ल अब रेस्पिरेसनमा तिमीलाई सोध्न बाँकी केही छ? नभए मैले यति नै भने एउटा दुईटा कुराहरू। ल यहाँ हेर त, फर इक्जाम्पल एउटा दुईटा कुराहरू म भनिदिन्छु है। फर इक्जाम्पल ल भन त मलाई, इन्सपिरेसन इन यो एनाटोमीमा पढ्ने कुरा हो खासमा, मैले यहाँ भनिदिएँ भन्न चाहिँ।
इन्सपिरेसन र एक्सपिरेसनको बेलामा, इन्सपिरेसन र एक्सपिरेसनको बेलामा मलाई भन त, कति अमाउन्ट अफ डिफ्रेन्ट डिफ्रेन्ट ग्यासहरू भित्र बाहिर गर्लान् त? For example, oxygen, carbon dioxide र नाइट्रोजन। ओके, सो सोधेको क्वेसन हो, इन्सपिरेसन र एक्सपिरेसनको बेलामा अक्सिजन कति भित्र जान्छ र कति बाहिर आउँछ, कति पर्सेन्टेजमा, अनि कार्बन डाइअक्साइड अनि नाइट्रोजनको। ओके नानी बाबुहरू, यसमा पनि एकदम सिम्पल लजिक छ। यहाँ हेर है, एकदम सिम्पल लजिक छ। बाहिर हावामा, एटमोस्फियरमा, बाहिर हावामा एटमोस्फियरमा जति अक्सिजन छ त्यति नै भित्र जान्छ। सो एटमोस्फियरमा हुन्छ अक्सिजन 21%, यति नै भित्र गयो। एटमोस्फियरमा हुन्छ 0.04% कार्बन डाइअक्साइड, यति नै भित्र गयो। एटमोस्फियरमा हुन्छ 78% नाइट्रोजन, यति नै भित्र गयो। जति छ बाहिर हावामा त्यति नै भित्र जाने हो, किन भन न। ओके, अब अक्सिजन भित्र गइसकेपछि हाम्रो बडीले युज गर्छ, अनि बाहिर फाल्दाखेरि 16% अक्सिजन बाहिर फाल्छ। अनि अक्सिजन युज भएपछि कार्बन डाइअक्साइड थपिएर आउँछ। अक्सिजन युज भएपछि त कार्बन डाइअक्साइड बन्ने हो नि त। सो कार्बन डाइअक्साइड एड भएर आउँछ, धेरै भएर आउँछ। अनि नाइट्रोजन चाहिँ युज हुँदा पनि हुँदैन र एक्स्ट्रा निस्किँदा पनि निस्किँदैन, जति भित्र गएको थियो त्यति नै बाहिर आउँछ। 78को 78। ओके, सो अब तिमीलाई सोध्यो भने नि यसरी सोध्छ, हेर त, percentage of inspired and expired oxygen is भनेर क्वेसन सोध्छ। पर्सेन्टेज अफ, हेर त, percentage of inspired and expired oxygen is, ल भन त, इन्सपायर्ड कति हुन्छ 21 अनि एक्सपायर्ड कति हुन्छ 16। ओके, सो यो एन्सर है त, 21 16। ओके, ल मैले रेस्पिरेसन पनि सकाएँ। अब त्यसपछि बिपीमा जाउँ। ब्लड 1% कहाँ गयो मतलब कस्तो? अमर कुमार शाह, 1% अरू ग्यासहरू हुन्छन् नि त, अरू भइहाल्छन् नि। जस्तै कि फर इक्जाम्पल हामीले अक्सिजन, कार्बन डाइअक्साइड, नाइट्रोजनको पो कुरा गऱ्यौँ, अरू ग्यासहरू हुन्नन् त? जस्तै कि हेलियम, हेलियम सुनेको थियो, हेलियम ग्यास, हेलियमहरू होला, जेननहरू होला, आर्गनहरू होला, होइन, सल्फर डाइअक्साइडहरू होला, अरू धेरै ग्यासहरू हुन्छन् नि त एटमोस्फियरमा त। यही तिनवटा मात्रै ग्यास भन्ने त हुन्न, मिथेन ग्यास होला, होइन, अरू ग्यासहरू पनि त हुन्छन् नि। अनि त्यसको बारेमा हामीले कुरा गरेनौँ, त्यो 1% थियो। अमर, त्यो 1% कहाँ गयो भनेर भनेको छौ नि, त्यो तिमीलाई नचाहिने ठाउँमा गयो। ओके, तिमीलाई चाहिन्थ्यो भने मैले भनिसक्थेँ, त्यो तिमीलाई नचाहिने ठाउँमा गयो, त्यसैले मैले भनिनँ है। एटमोस्फियरमा यो तिनवटा ग्यास मात्रै हुँदैन नि त, अरू अरू पनि हुन्छन्, अनि त्यो अरू अरूको बारेमा हामीले कुरा गर्दैनौँ। ओके, बीपी, ब्लड प्रेसर, ल भन त, नर्मल बीपी कति हुन्छ? Normal BP is 120/80 mm of Hg। नानी बाबुहरू, तिमीलाई एकदम सिम्पल क्वेसन सोध्छ। Normal blood pressure is 120/8, 120/8, ए को यो लेस देन लेख्ने फेरि चाहिँ। Normal BP is 120/80 mm of Hg। अनि क्वेसन सोध्छ कि what do you mean by mm of Hg? Question यही सोध्छ ल यहाँनिर। अनि option A millimeter of mercury, option B millimeter of Hungary, यसो यसो सोध्ला। ओके, ल यो दुइटामा भन ल मलाई छिटो, एमएम अफ एचजी को फुल फर्म के हो भन त? वाह वाह वाह, कति खतरा। अब तिनवटा ए ए ए लेखेर पुरै आ गर्न खोजेको कि के हो सबिले? एउटा ए लेखे भइहाल्थ्यो नि बा, तिनवटा ए लेखिदियो तिमीले फेरि त्यहाँ। ओके, ठिक छ ठिक छ। मिलिमिटर अफ मर्करी, यहाँ हेर है, मिलिमिटर अफ मर्करी भनेको प्रेसरको युनिट हो, युनिट अफ प्रेसर, प्रेसरको इकाइ हो क्या।
जस्तै कि हामीले डिस्टेन्सलाई सेन्टिमिटरमा, मिटरमा, किलोमिटरमा मेजर गरेको जस्तै प्रेसरलाई एमएम अफ एचजीमा मेजर गरिन्छ है। अरू युनिट पनि हुन्छन् प्रेसरको, for example newton per meter square होला, फर इक्जाम्पल पास्कल होला, फर इक्जाम्पल किलो पास्कल होला, धेरै धेरै हुन्छन्। ओके रोहन, यहाँ हेर, हेर हेर है, जस्तै कि हेर हेर त, बिपी नर्मल एभरेजमा 120/80 mm of Hg हो होइन। अब यहाँ हेर है, योभन्दा तल माथि भयो भने यस्तो हुन्छ, हेर त। फर इक्जाम्पल यदि बिपी 90/60 भन्दा थोरै भए यसलाई हाइपोटेन्सन भनेर भनिन्छ। अनि बिपी 140/90 भन्दा धेरै भए यसलाई हाइपर टेन्सन भनेर भनिन्छ। ओके, यहाँ हेर त, 90/60 भन्दा कम भए हाइपोटेन्सन, 140/90 भन्दा धेरै भए हाइपर टेन्सन भनेर भनिन्छ। ओके, सो अब यो बिचको बिपीलाई नर्मल भनेर भन्न मिल्छ। एभरेजमा 120/80 भनेर भन्ने हो, तर लेस देन भन्ने बित्तिकै तिमी भन्दा सुन न, लेस देन 120/80 भनेर भन्ने बित्तिकै त 121लाई हाइपर टेन्सन भन्न पर्यो नि, यो मिलेन नि कुरा हो, किन भन त, यो मिलेन कुरा। अथवा लेस देन 120/80 भनेको त लेस देन 80/40 पनि त लेस देन 120/80 नै हो नि होइन। जस्तै कि 80/40 भन्नु भनेको पनि त लेस देन 120/80 नै हो। 120/80 भन्दा कम भनेको त 80/40 पनि त हो नि। अब 80/40लाई नर्मल भन्न मिल्यो त भन त रोहन, तिमीले 120/80 भन्दा कमलाई नर्मल भनिन्छ भनेर भन्यौ, उसो भए 80/40 पनि त कमै हो त्योभन्दा। अब यो नर्मल भन्न मिल्यो त? मिल्दैन नि। त्यसैले लेस देन यति लेस देन उति भनेर भन्न मिल्दैन ल। एभरेजमा 120/80 is normal, अनि इफ 90/60 भन्दा कम भए यसलाई हाइपोटेन्सन भनिन्छ, 140/90 भन्दा धेरै भए यसलाई हाइपरटेन्सन भनेर भनिन्छ है। बाँकी हाइपरटेन्सनको बारेमा हामी डिजिज पढ्दाखेरि पढ्छौँ नै है त। हाइपरटेन्सनको बारेमा डिजिज पढ्दाखेरि पढ्छौँ नै। WHO grading पढ्छौँ, स्टेज पढ्छौँ, स्टेज 1 हाइपरटेन्सन, स्टेज 2, स्टेज 3 भनेर पढ्छौँ। अनि यसको रिस्क फ्याक्टरहरू, क्लिनिकल फिचरहरू, म्यानेजमेन्ट कसरी गर्ने यो पढ्छौँ है त, डिजिज पढ्दाखेरि पढ्छौँ नै। अब मैले यहाँ अनुष्का यहाँ ओके, सो यहाँ बच्चामा प्रेसर कम हुन्छ। ओके, बच्चा बच्चीमा ब्लड प्रेसर कम हुन्छ। त्यो त एज अनुसार, बिपी भनेको एज अनुसार फरक पर्ने कुरा हो, एक्ज्याक्ट कति हुन्छ भन्ने हुँदैन क्या। न जस्तै कि मान्छेमा तिम्रो बिपी नर्मल होला, तर तिम्रो बिपी पनि अहिले रेन्जमा भन्दाखेरि फर इक्जाम्पल यहाँ हेर है, ओके, हुन सक्ला बच्चा बच्चीमा कम हुन्छ, बिपी नै कम हुन्छ। एज अनुसार बिपी बढ्दै जान्छ। एउटा कुरा भन्छु, ध्यान दिएर सुन, हार्ट रेट चाहिँ बच्चा बच्चीमा धेरै हुन्छ, बिपी चाहिँ कम हुन्छ। ध्यान दिएर सुन है, बच्चा बच्चीमा हार्ट रेट धेरै हुन्छ, पल्स रेट धेरै हुन्छ। बच्चा बच्चीमा पल्स रेट धेरै हुन्छ, हार्ट रेट धेरै हुन्छ, तर बिपी कम हुन्छ। बुढो बुढोमा हार्ट रेट थोरै हुन्छ, पल्स रेट थोरै हुन्छ, तर बिपी धेरै हुन्छ बुढो बुढोमा। सो बच्चा बच्चीमा बिपी कम हुने, बुढो बुढोमा बिपी धेरै हुने। एक्ज्याक्ट यति हुन्छ भनेर भन्न मिल्दैन क्या, कुनै बुकमा लेखेको होला 80/50 भनेर बुकमा लेखा होला, त्यसैले तिमीले भन्यौ कुनै बुकमा यतिकै लेखा होला, एक्ज्याक्ट यति हुन्छ भनेर भन्न मिल्दैन, एज अनुसार फरक पर्छ। ओके ओके, यहाँ हेर नानीहरू, 120/80 हेर त, 120लाई भन्ने सिस्टोलिक बिपी, 80लाई भन्ने डायस्टोलिक बिपी। ओके, 120लाई भन्ने सिस्टोलिक बिपी, 80लाई भन्ने डायस्टोलिक बिपी। अनि हेर न, यदि सिस्टोलिकबाट डायस्टोलिक घटाइदियो भने हेर त, systolic blood pressure minus diastolic blood pressure गर्यो भने यसलाई भनिन्छ pulse pressure. So pulse pressure भने केही नै होइन, पल्स प्रेसर भनेको सिस्टोलिक ब्लड प्रेसरबाट डायस्टोलिक ब्लड प्रेसर घटाइदिएको हो। र ओके, ल भन त मलाई, नर्मल पल्स प्रेसर कति होला त?
Normal pulse pressure is 120 minus 80 is equal to 40 mmHg. Okay, 40 mmHg. Okay, ल एउटा क्वेसन दिन्छु है। If BP is 100 by 70, the pulse pressure is option A 30, option B 40, option C 50, option D 30 देखि 50। अब न ठिक छ बा? Okay, very good. घटाउ। सिस्टोलिक कति छ यहाँ? सिस्टोलिक छ 100 अनि डायस्टोलिक 70, घटाउँदाखेरि 30 भयो। ओके, यदि कसैको बीपी 120/90 छ भने कति होला भन त? कसैको बीपी 120/90 छ अरे, 30 नै हुने भयो पनि। ओके, सो 120/70 छ भने ओके, 120/70 छ भने 50 हुने भयो। घटाउने हो। ओके, घटाउने, ठुलोबाट सानो घटाउने। ओके, ल यहाँ हेर, Most common site of BP measurement भन, बीपी कुन आर्टेरीबाट लिइन्छ भन त? Most common site of BP measurement is brachial artery. Okay, so brachial artery है त, ब्रेकियल आर्टेरी। सो बीपी लिन सकिन्छ, हामी नर्मल्ली बीपी लिन्छौँ ब्रेकियल आर्टेरीबाट। ओके, सो टिपिआर बीपी को बारेमा यति भयो। अब तिमीहरूलाई नि म एउटा दुईटा कुरा सोध्छु ल, यहाँ हेर है, यहाँ हेर त नानी बाबुहरू, तिमीहरूले नि यहाँ हेर, तिमीहरूले अघि त हामीले पढेको भाइटल साइन हो। अब यहाँ हेर त, तिमीहरूले जेनरल साइन भनेर प्यालर, अनि हेर त प्यालर, इक्टेरस, अनि लिम्फ्याडिनोप्याथी, अनि त्यसपछि हेर त लिम्फ्याडिनोप्याथी, अनि साइनोसिस, अनि क्लबिङ, अनि त्यसपछि इडेमा, अनि डिहाइड्रेसन भन्ने यस्तो सुनेको थियौ कतै भन त? यो सुनेको थियौ PILCCOD भनेर, ल भन त। Okay, very good. त्यसो भए ल, उसो भए रोहन जालकोट भन्न मिल्दैन। ओके रोहन बाबु, जालकोट नि भनिन्छ होइन, भन्न मिल्दैन। ओके, भन्न मिल्दैन है। जालकोटको जे भनेको के हो भन त रोहन? अनि ए भनेको के हो भन? हो, यो भन्न मिल्दैन है। जन्डिस अनि एनिमिया भनेर भन्न मिल्दैन। यहाँ हेर त, अनि अरू हेर्ने, यो भन्न मिल्दैन, आजदेखि यस्तो नभन्ने है। हेर त, मैले साइन भनेर भनिरहेको छु। Jaundice is not a sign, jaundice is a disease. अनि जन्डिस भएका बेलामा देखिने साइन हो इक्टेरस। इक्टेरस पो साइन हो, पहेँलोपना। इक्टेरस भनेको पहेँलोपना। जन्डिस भएको बेलामा पहेँलो देखिन्छ, त्यो पहेँलो is sign. Jaundice कसरी साइन भयो? मलेरिया साइन हो त? मलेरिया भएको बेलामा जे जे फिचर देखिन्छ त्यो पो साइन हो। अनि एनिमिया कहाँबाट साइन भयो त? एनिमिया भएका बेलामा देखिने प्यालर is sign. Anaemia त डिजिज हो, एनिमिया साइन होइन, एनिमिया डिजिज हो। त्यसको क्लिनिकल फिचर प्यालर हो, त्यो साइन हो। हार्ट फेलियर साइन हो त भन त ल, हार्ट फेलियर साइन हो त? हार्ट फेलियर भएका बेलामा इडेमा देखिन्छ, अनि इडेमा पो साइन हो त? हार्ट फेलियर त डिजिज भइहाल्यो नि। डायरिया साइन हो त? ओके टा, त्यो डीबाट डायरिया साइन हो त? डायरिया भएको बेलामा डिहाइड्रेसन देखिन्छ, डिहाइड्रेसन पो साइन हो। जालकोट नभन्नु ल, जालकोट भन्न मिल्दैन। Jaundice is not a sign.
Jaundice is a disease, त्यति बेला इक्टेरस देखिन्छ, त्यो साइन हो। Anemia is not a sign, anemia disease हो, त्यति बेला प्यालर देखिन्छ, त्यो साइन हो। अब त्यो कुन राइटरले त्यो ए रमाइलोको लागि जालकोट लेख्दा होला भन्दाखेरि रमाइलो सुनिन्छ, जाल भन्दाखेरि अनि ओके भन्न मिल्दैन त्यो। ओके ल, सो हामी प्यालरबाट सुरु गरौँ है, प्यालरबाट। ओके, प्यालर, ल भन, प्यालर भनेको के को साइन हो भन त? Pallor is sign of anemia. Anemia भएका बेलामा देखिने साइन हो प्यालर। अनि प्यालर एनिमिया बाहेक सकमा पनि देख्न सकिन्छ है। सक भएका बेलामा बिरामी सकमा गएको, जस्तै फर इक्जाम्पल हिमोरेजिक सकमा छ अरे बिरामी, सकमा भएको बेलामा पनि बिरामीमा प्यालर देख्न सकिन्छ है। ओके, नझुकिनु, हामीलाई एनिमिया त थाहा छँदै थियो, हामीले एनिमिया त बच्चैदेखि पढेको, अब सकमा पनि प्यालर देखिन्छ भनेर बुझ ल। अनि त्यसपछि most common site of pallor examination is भनेर सोध्छ हेर है। तिमी यसरी सम्झिने, प्यालर कहाँ हेरिन्छ होला त कमनली हेर त नानी बाबुहरू, प्यालरको पिएएल हेर, पिएएल हेर त, पिएएलबाट पाल्प्रेबल अनि एलओआरबाट लोअर, लोअर कन्जन्क्टाइभा हेर है, पाल्प्रेबल लोअर कन्जन्क्टाइभा हेर त, पिएएलएलओआर प्यालर छ नि, प्यालर पिएएलबाट पाल्प्रेबल अनि एलओआरबाट लोअर है त, पाल्प्रेबल लोअर कन्जन्क्टाइभा। अनि त्यसपछि हेर त, अलि धेरै धेरै भए नेल बेडमा पनि हेर्न सकिएला, अझै धेरै धेरै भए पाममा पनि हेर्न सकिएला है। तिम्रा हत्केलाहरूमा हेर त, रातो रातो देखिन पर्ने फुस्रो देखिएला। यो नेललाई पिन्च गर त, त्यहाँ नेलमा रातो रातो देखिन्छ, पिन्च गर्दाखेरि तिमीले विचार गरेको होला, त्यहाँ हेर्न सकिएला है। ओके, सो कमनली हेर्छौँ हामी पाल्प्रेबल लोअर कन्जन्क्टाइभामा है। ओके, अब बाँकी यहाँ हेर, बाँकी एनिमियाको बारेमा। अब एनिमिया पढ्दाखेरि हामी डिजिजमा पढि नै हाल्छौँ, जस्तै कति हिमोग्लोबिन भन्दा कम भयो एनिमिया, अनि प्रेग्नेन्सीमा कति भयो एनिमिया, डब्लुएचओले माइल्ड मोडरेट सिभियर भनेर भन्छ, अनि एनिमियाको टाइपहरू। ओके, एनिमियाको टाइपहरू मैले डिजिज सुरु गर्दाखेरि त्यति बेला तिमीलाई पढाइ नै हाल्छु, टेन्सन नलिऊ है। ओके, सो प्यालर, अनि त्यसपछि जाउँ इक्टेरसमा। यहाँ हेर त, इक्टेरस, इक्टेराको मतलब हो येल्लो नानी बाबुहरू, इक्टेराको मतलब हो yellow. So icterus is yellowish discoloration of skin. हेर त, येल्लोइस डिस्कलरेसन, येल्लो येल्लो हुनु। अब हेर, अनि इक्टेरस के को साइन हो? साइन अफ जन्डिस, जन्डिस भएका बेलामा देखिने साइन हो है। ओके, जन्डिस भएका बेलामा देखिने साइन हो। ओके, अब कति बेला हुन्छ जन्डिस यो कुरा गरौँ है। यहाँ हेर त नानी बाबुहरू, यता हेर, पहिला मलाई भन, हाम्रो बडीमा normal bilirubin level कति हुन्छ होला त? नर्मल बिलिरुबिन हुन्छ 0.2 देखि 1.2 mg per dL। Okay, normal bilirubin level is 0.2 देखि 1.2 अथवा सिम्पली भन 1, सिम्पली 1 भन्दा हुन्छ। Okay, simply 1 normal bilirubin level हुन्छ 1, सिम्पली भन्दाखेरि 1। ओके, उसो भए यदि बिलिरुबिन लेभल बढ्यो भने अब इक्टेरस देखिन्छ। अब बिलिरुबिन लेभल बढ्यो भने इक्टेरस देखिन्छ, अथवा भनौँ 1 भन्दा धेरै भए जन्डिस भनेर भनिन्छ। ओके, सो जन्डिस हेर त, Jaundice is bilirubin level more than 1। Okay, यही हो ल। अब ध्यान दिएर सुन है, एउटा दुईटा कुरा भन्छु म हेर। जस्तै कि 1 भन्दा धेरै भए जन्डिस भयो रे, यहाँ हेर है त, 1 भन्दा धेरै भए जन्डिस भयो रे, तर 1 भन्दा धेरै हुने बित्तिकै येल्लो देखिँदैन, येल्लो देखिँदैन। 1 भन्दा धेरै हुने बित्तिकै येल्लो देखिँदैन। येल्लो देखिनलाई 2.5 भन्दा धेरै हुनपर्छ है त। 1 भन्दा धेरै भए जन्डिस हो, तर येल्लो देखिँदैन। त्यसो भए 2.5 भन्दा धेरै भयो भने मात्रै येल्लो देखिन्छ। त्यसैले 2.5 भन्दा धेरै भयो भने यो कन्डिसनलाई भिजिबल अथवा क्लिनिकल जन्डिस पनि भनिन्छ। क्लिनिकल जन्डिस अथवा भिजिबल जन्डिस।
अनि 2.5 भन्दा कम भयो भने यो जन्डिस त हो तर देखिँदैन, त्यसैले यसलाई ल्याटेन्ट जन्डिस भनेर भनिन्छ। ल्याटेन्टको मतलब हो हिडन, हुन त हो छ तर लुकेको छ। ओके, 1 भन्दा धेरै भए जन्डिस, तर देखिनलाई 2.5 भन्दा धेरै हुनुपर्छ भिजिबल जन्डिस। अनि 2.5 भन्दा थोरै भयो भने जन्डिस त हो तर नदेखिएला, त्यसलाई ल्याटेन्ट जन्डिस भनेर भनिन्छ है, ल्याटेन्ट जन्डिस। अब कुनै बुकमा त्यहाँ 2 लेखेको होला, कुनै बुकमा 3 लेखेको होला, एक्ज्याक्ट चाहिँ 2.5 होला। ओके, कुनै बुकमा 2 लेखा होला, कुनै बुकमा 3 लेखा होला, एक्ज्याक्ट चाहिँ 2.5 हो। ओके, ल अब एउटा क्वेसन सोध्छु ल म तिमीलाई यहाँ है, क्वेसन सोध्छु। Jaundice is visible if bilirubin level is option A more than 1, option B more than 2, option C more than 5, option D more than 15। ल भन त केमा टिक लाउने? ओके, अब यसमा बेस्ट के भयो त? 2 बेस्ट भयो, एक्ज्याक्ट त 2.5 हो खास। ओके, 2 बेस्ट भयो। अब यही क्वेसन यहाँ हेर है, मैले सोधेँ यसरी हेर त, Jaundice is visible in newborn if bilirubin level is option A, option B, option C, option D. अघि नै अप्सन ल भन, option same to same, more than 1, more than 2, more than 5, more than 15। ल भन त, भर्खर जन्मेका बच्चा बच्ची नियोनेटल जन्डिस देखिनलाई बिलिरुबिन लेभल मिनिमम कतिभन्दा धेरै हुनुपर्छ? Okay, very good, more than 5। Neonatal jaundice हेर ध्यान दिएर सुन है फेरि, नियोनेटमा पनि जन्डिस भनेको 1 भन्दा धेरै भए जन्डिस भन्ने हो, हामीमा पनि 1 भन्दा धेरै भए जन्डिस, 1 भन्दा धेरै भए सबैमा जन्डिस, हामीमा पनि बच्चा बच्चीमा पनि जन्डिस। तर हामीमा देखिनलाई चाहिँ 2.5 भन्दा धेरै हुनुपर्छ, नियोनेटमा देखिनलाई चाहिँ 5 भन्दा धेरै हुनुपर्छ। ओके, देखिनलाई भन्दैछु ल। हुन त 1 भन्दा धेरै भए जन्डिस हो, तर ल्याटेन्ट पनि हुन सक्ला। सो भिजिबल हुनलाई चाहिँ हामीमा 2.5 भन्दा धेरै, न्युबर्नमा 5 भन्दा धेरै। ओके ओके, 15 भन्दा धेरै भए प्याथोलोजिकल जन्डिस भनिन्छ भनेर पढायो होला हौ तिमीहरूले उतै नियोनेटमा। ओके, सो यो भयो जन्डिसको बारेमा है त। ल ओके, PIL। Okay, अब एलबाट लिम्फेडिनोप्याथीतिर जाउँ है। लिम्फेडिनोप्याथी, लिम्फेडिनोप्याथी, ल यहाँ हेर त, यता हेर है, लिम्फेडिनोप्याथी। लिम्फ भनेको लिम्फ, एडिनोको मतलब हो ग्ल्यान्ड। हेर त, एडिनोको मतलब हो ग्ल्यान्ड। उसो भए यो हो लिम्फ ग्ल्यान्डहरूको डिजिज, प्याथीको मतलब हो डिजिज, लिम्फ ग्ल्यान्डको डिजिज, लिम्फ एडिनोप्याथी। एडिनोको मतलब ग्ल्यान्ड हो भने ल भन त मलाई, ग्ल्यान्डको इन्फ्लामेसनलाई के भन्ने होला भन त? ग्ल्यान्डहरूको इन्फ्लामेसनलाई के भन्छौ भन नानी बाबुहरू? ग्ल्यान्डहरूको इन्फ्लामेसनलाई एडिनाइटिस भनिन्छ है। ओके, ग्ल्यान्डको एडिनोको मतलब। ओके, अब बिचमा क्वेसन सोधे तिमीहरूले यहाँनिर है, Pallor and icterus both can be seen in, यो क्वेसन हो, मैले अप्सन दिएँ, तिमी मलाई एन्सर भन। यस्तो क्वेसन नसोध्ला भनेर नलेखाएको हो, मैले अप्सन दिन्छु, तिमी एन्सर भन ल। Option A pre hepatic jaundice, option B post hepatic jaundice, option C Hepatic jaundice. Option number D, none अथवा अल। ओके, कति बेला इक्टेरस पनि देखिएला र कति बेला प्यालर पनि देखिएला भनेर भनेको है। ओके, ल यहाँ हेर, प्यालर देखिनलाई एनिमिया हुन पर्यो है, एनिमिया हुन पर्यो। अनि इक्टेरस देखिनलाई जन्डिस हुन पर्यो हैन, इक्टेरस देखिनलाई जन्डिस हुन पर्यो। ओके, जन्डिस हुन पर्यो। अब यहाँ हेर है, जन्डिस भनेको बिलिरुबिन बढेको हो, बिलिरुबिन बढेको। सो यस्तो कन्डिसन हुन पर्यो जति बेला एनिमिया पनि भइरहेछ र बिलिरुबिन पनि बढिरहेछ। अब एनिमिया पनि हुने र बिलिरुबिन पनि बढ्ने कन्डिसन कति बेला होला त? फर इक्जाम्पल भन, बिलिरुबिन के को डिस्ट्रक्सनबाट बढ्छ रे? आरबिसी। आरबिसीको डिस्ट्रक्सनबाट बिलिरुबिन बढ्छ। अनि आरबिसी डिस्ट्रक्सन भए एनिमिया पनि हुन्छ, हो कि भन? आरबिसी डिस्ट्रक्सन भए एनिमिया पनि हुन्छ भनेपछि आरबिसी डिस्ट्रक्सन भएर हुने एनिमियालाई हामी हिमोलाइटिक एनिमिया भनेर भन्छौँ। Okay, hemolytic anemia. For example आरबिसीहरू destruction भइरहेछ, आरबिसी डिस्ट्रक्सन भए एनिमिया पनि भयो, अनि आरबिसी डिस्ट्रक्सन भएपछि आरबिसीबाट बिलिरुबिन पनि बन्छ। So hemolytic anemia, for example malaria भएका बेलामा, थ्यालेसेमिया भएका बेलामा, एबिओ इन्कम्प्याटिबिलिटी भएका बेलामा, आरएच इन्कम्प्याटिबिलिटी भएका बेलामा, हिमोलाइटिक डिजिज अफ न्युबर्नमा यति बेला चाहिँ इक्टेरस पनि देखिन्छ, प्यालर पनि देखिन्छ। अथवा भन यो लिभरमा आउनुभन्दा पहिलेको गडबडी हो, प्री हेपाटिक जन्डिस हो। Okay, so hemolytic anemia, malaria, ABO incompatibility सुनेको थियौ? ABO incompatibility, RH incompatibility, hemolytic disease of newborn, thalassemia, etc etc. RBC destruction हुने कन्डिसनहरूमा है। ओके, सो आरबिसी डिस्ट्रक्सन हुने कन्डिसन हिमोलाइटिक एनिमिया भएका बेलामा अथवा भन प्री हेपाटिक जन्डिस भएका बेलामा। प्री हेपाटिक भनेको लिभरभन्दा पहिले, आरबिसी फुटेपछि बल्ल लिभरमा जाने हो। सो यहाँ त लिभरमा भन्दा पहिल्यै गडबडी भइरहेको छ, आरबिसी फुटिसक्यो पहिले। प्री हेपाटिक जन्डिस भएका बेलामा, हिमोलाइसिस भएका बेलामा प्यालर पनि देखिएला र इक्टेरस पनि देखिएला। ओके, सो अब आजलाई यति नै गरौँ है, अनि भोलि म यसपछि अरू कन्टिन्यू गर्छु। आज पहिलो दिन यति नै गरौँ। ओके, अब पहिलो दिन हो। पोस्ट हेपाटिक जन्डिस भनेको नि अब्स्ट्रक्सन भएर हो है, बाइल डक्ट अब्स्ट्रक्सन भएर। बाइल डक्ट अब्स्ट्रक्सनलाई अब्स्ट्रक्टिभ जन्डिस पनि भनिन्छ, सर्जिकल जन्डिस पनि भन्छ। जस्तै कि लिभरले बाइल बनाएको थियो, अनि लिभरले बाइल बनाइसकेपछि त्यो बाइल इन्टेस्टाइनसम्म आउन सकेन किनकि बिचमा अब्स्ट्रक्सन थियो। सो अब्स्ट्रक्टिभ जन्डिस है त, पोस्ट हेपाटिक जन्डिस। ए यहाँ यता लेख्न पर्ने, यता लेखेको छु यहाँ बाइल अब्स्ट्रक्सन। मेरो नाम doctor Madhav Rijal. Okay, so have a good day, God bless you. Okay, okay, bye. ल राम्रोसँग पढ, भोलि कन्टिन्यू गरौँला है।